अब यो जति दुःख हुँदाखेरि पनि यो हाँसो चाहिँ आइरहने त्यस्तो खासै मलाई त अब यो थाहा पनि हुन्न सर होइन, तर अब यो मुख चाहिँ हाँसिहाल्दो रहेछ क्या। अब त्यो पुरै चाहिँ मुख छोडेर कराउनु गाली गर्नु चाहिँ आजसम्म सकिएकै छैन हौ सर। त्यसको पनि बेफाइदाहरू चाहिँ हुँदो रहेछ फेरि जिन्दगीमा। हामी त माग्दा कुदक भनेर गुरुज्यूलाई लिइरहेका छौँ र गुरुज्यूको सामिप्यतामा उहाँको निर्देशनमा काम गर्न पाउनु चाहिँ भोलि इतिहासमा आफू पनि चाहिँ गुरुसँगै जोडिने हो भन्ने हिसाबले पनि हामीले यो बेला गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा चाहिँ छ सर। दसैँ तिहारको बेला, चाडपर्वको बेला चाहिँ त्यहाँ कोष गर्ने के के गर्ने गर्थ्यौँ, त्यस्तो ठाउँतिर जाँदाखेरि चाहिँ अलिक सपनामा दुःख पाउने त्यस्तो कुराहरू हुन्थेछ। तर अहिले चाहिँ त्यसलाई यसो हेर्छु म, बेला बेला हेर्छु अनि हेर्दाखेरि धेरै कुराहरू अपुग भएको रहेछ, करेक्सन गर्नुपर्ने रहेछ भन्ने चाहिँ यतिखेर चाहिँ महसुस गरिरहेको छु। यो के भन्ने, यो पैसाले किन्नै नसकिने दस्तावेजीकरण भएछ कि हाम्रो यो कनेक्टिङमा त नि सर। त्यो त तपाईँको त हामीले करोडौँ रुपियाँ खर्च गरेर पनि यो त गर्न सकिँदैन नि त सर। अब यो भनेको त जसले गरे पनि अन्त त के त भन्दा किराँत धर्मको सम्पत्ति हो। चियादेखि लिएर होइन, अब तपाईँको चाहिँ बिरुवाहरू त्यो नाङको माथिल्लोपट्टि पाटातिर हामीले लगाएको हो सर। सबभन्दा पहिले त्यहाँको वृक्षारोपण गर्ने नै साक्थिम्गेन भने पनि हुन्छ। त्यो होटलमा को खर्च व्यवस्थापन गरेर अनि पनि चाहिँ लगभग लगभग हामीलाई एक वर्ष जति त संस्था चलाउनै पैसा पुग्छ।
सेवारो बसि बियालोको 52औं श्रृङ्खलामा आज करिब एक हप्तापछि फेरि हामी उपस्थित भएका छौँ। विश्वभरिबाट हामीलाई हेरिरहनुहुने किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई भर्चुअली कनेक्टिङ किराँत बसि बियालो टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहने म माङबिङ साङलिङदेन नेपालबाट। आज एक हप्तापछि एकजना रमाइलो व्यक्तित्व, एकदम हंसमुख होइन, सधैँ तपाईँले भेट्नुभयो भने हाँसिराखेको जस्तो, जिस्किराखे जस्तो होइन, सधैँ फ्रेस देखिने क्या। तपाईँको मुड अफ छ भने पनि त्यो व्यक्तिलाई भेटेपछि तपाईँको मुड चाहिँ अन हुने खालको नि त्यस्तो व्यक्ति, हेर्दै पनि खाइलाग्दो खालको होइन, रमाइलो, मिजासिलो। सायद मलाई लाग्छ उहाँले बिझ्ने खालको कुरा कसैसँग गर्नु भएको छैन कि जिन्दगीमा जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ क्या। म पनि यसो मेरो निकै लामो उहाँसँगको संसर्ग छ र एउटा त्यस्तो व्यक्तित्वलाई लिएर आएको छु। हुन त उहाँ लामो समयसम्म किरात साम्यो साक्थिम्गेनमा रहनुभयो, अध्यक्ष भएर एउटा महत्त्वपूर्ण पद ओगटेर बस्नुभयो। उहाँले के कति कार्य गर्नुभयो त्यो त अब कुरा गर्दै जाँदा ठिक होला, किनभने मैले नै सबै भनिहालेँ भने त के मजा र कार्यक्रमको मजै नहोला होइन। त्यसले गर्दाखेरि उहाँलाई नै लिएर आएको छु। किरात साम्यो साक्थिम्गेनका पूर्व अध्यक्ष डिबी लिङदम। उहाँको सायद साहित्यिक उपनाम सेसेमी पनि हो जस्तो लाग्छ, त्यो बारे पनि भरे हामी कुरा गर्नेछौँ। जे होस्, मैले डिबी लिङदमजीलाई म यस बसि बियालोको 52औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु डिबीजी।
धन्यवाद सर। सम्पूर्णलाई सेवारो। देश विदेशदेखि यो हाम्रो चाहिँ भर्चुअल कनेक्टिङमा जोडिनुभएका आम महानुभावहरूप्रति म डिबी लिङदम सेसेमीको तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो।
अनि मैले त भन्दै थिएँ नि डिबीजी, हाँसिराखेको व्यक्तित्व भनेर नभन्दै हाँसिराख्नु भएको छ, तपाईँ नहाँसेको दिन पनि हुन्छ कहिलेकाहीँ? अब सुरुमै सुन्नु मन पऱ्यो मलाई।
होइन, यो स्वभाव रहेछ कि सर। अब यो जति दुःख हुँदाखेरि पनि यो हाँसो चाहिँ आइरहने त्यस्तो खासै मलाई त अब यो थाहा पनि हुन्न सर होइन, तर अब यो मुख चाहिँ हाँसिहाल्दो रहेछ क्या। अनि कति कुरामा चाहिँ अनि साथीहरू हेर्नु यो साँचो कुरा गर्दा पनि रेला पो गर्छ कि भन्ने जस्तो पनि हुँदो रहेछ क्या सर। अनि यो स्वभावै हो सर, त्यस्तो थाहा पनि।
अनि रिसाएर गाली गर्नु पर्यो भने नि हाँसेरै गाली गर्ने होला हो कि रिसै उठाएको छैन जिन्दगीमा? सधैँ सुखै सुख हुँदैन, सधैँ दुःखै दुःख पनि हुँदैन होइन। जीवन त त्यस्तै हुन्छ, उतार चढाव, जिन्दगीको मजा पनि हुँदैन क्या। फेरि एकै खालको भयो भने त त्यो निरस जिन्दगी, एकोहोरो जिन्दगी, के जिन्दगी त्यो जिन्दगी होइन। त्यसले गर्दाखेरि कहिले कहिले त रिस उठ्दो होला, रिस उठ्दा पनि गाली गर्दा पनि हाँसेरै गाली गर्ने हो भनेर भने पनि मैले त्यो सोधेको।
तर यो अब रिस मान्छेको जीवनमा स्वाभाविक रूपले एउटा अब जिउँदो मान्छेलाई रिस त उठ्ने नै हो सर होइन। रिस त अब तर अब त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आफूमा पनि एउटा निर्भर। अर्को कुरो चाहिँ अब म यो रिस उठे पनि तथानाम भन्दै अब मुख छोड्दै गाली गर्न चाहिँ सक्दिनँ सर। त्यो चाहिँ मलाई जति रिस उठे पनि अब हप्की दप्की गर्ने होइन, अब त्यो गर्न चाहिँ अलिक सकिँदैन सर, अलिक अप्ठ्यारो पनि लाग्छ। अब यो सबै कुरो चाहिँ अलिक अब यो हाम्रो धर्मको प्रभाव पनि हो जस्तो लाग्छ। अब बच्चैदेखि धार्मिकता सेवा सावा गरेर होइन, अब वेदहरू पढ्ने हरेक कुरा गर्दै आएपछि त्यसको पनि अलिकति प्रभाव हो कि भन्ने पनि लाग्छ सर। अब त्यो पुरै चाहिँ मुख छोडेर कराउनु गाली गर्नु चाहिँ आजसम्म सकिएकै छैन हौ सर। त्यसको पनि बेफाइदाहरू चाहिँ हुँदो रहेछ फेरि जिन्दगीमा। त्यसो गर्नु नसक्दाको पनि।
जे होस्, खुसी लाग्यो। अनि के लकडाउनले अलिक घटिएको हो नि?
लकडाउनले सायद होला पनि
अलिक जिउ दुब्लाएको हो अलिक?
अलिक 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 दुब्लाएको हो सर। अलिक यो साल लकडाउनमा अब गाउँमा गएर चाहिँ मजाले काम गरियो सर होइन। धेरै वर्ष पछाडि अलिक बढी एक महिना जति, एक डेढ महिना, 2 महिनै जति गर्दाखेरि त धेरै हो सर। खुसी छु म, निकै दुब्ल्याएँ।
ओके ओके, हामी यो एउटा यसो बल्ल बल्ल धेरै समयपछि दाजुभाइ भेट हुँदाखेरिको यो नामै त बसी ब्याल हो, चौतारी हो कि। अब बसी दाजुभाइ बल्ल बल्ल भेट भयौँ धेरै समयपछि होइन, हामी त निकै समयपछि भेट भयौँ नि त, खालि फोनमा मात्रै कुराकानी हुन्छ, फोनमा देखिँदैन, नदेखिकन त कुराकानी हो नि।
हो,
आज जुमले
2 वर्ष 2 महिना भयो नि सर, 2 महिना भयो।
भयो नि होइन। ल यस अहिले यो सानो हँसी मजाक गऱ्यौँ, त्यो हँसी मजाक चाहिँ हामीले यस त्यत्तिकै सुनायौँ, सबै विश्वभरिका किराँत धर्मलाई सुनायौँ। कति कति सिरियस मात्रै हुनु हो कति भनेर भनेर नि कहिलेकाहीँ हँसी मजाक पनि गऱ्यौँ। अब सुनाउनु पर्ने भयो कि यतिखेर ठ्याक्कै कताबाट हो डिबी, यतिखेर ठाउँ चाहिँ कहाँ हो अहिले?
म यतिखेर चाहिँ झापाको दमकमा छु, दमकबाट बोलिरहेको छु,
आफ्नै निवास हो नि?
निवासबाट।
आफ्नै निवास, ओके। दमकको
म अहिले दमकको 2, दमक 2, यो सत्याङमा कोलोनी भन्छ।
भाङबारी नजिकै होइन।
मेरो चाहिँ घर यो कोलोनीभित्रै छ, कोलोनी क्षेत्रभित्रै, अनि त्यहीँबाट हो सर अहिले।
अब त्यति भनिसकेपछि फेरि सोध्न मन परिहाल्छ, यति लामो समय सबैलाई मैले सोधिराखेको छु, फेरि सोध्नुपर्छ कि हाम्रो डिबिजीको पुर्ख्यौली थलो होइन, किनभने यो डकुमेन्टेसनको हिसाबले होइन, पुर्ख्यौली थलो बाउ बाजेको नाम के हो, कुन भाइ छोरा हो, सन्तानहरू यताउता यसो सुनौँ न त।
धन्यवाद सर। अब म चाहिँ लिम्बूहरूमध्येको लिङदम हो र हामी लिङदमहरूको पुर्ख्यौली थलो चाहिँ इलामको साङरुम्बामा छ। अहिले पनि चाहिँ हाम्रो लिङदमहरू अधिक खोज्ने हो भने इलामको साङरुम्बामै हुनुहुन्छ। त्यहाँदेखि चाहिँ मेरो बाजे 2028 सालमै झर्नुभयो इलामकै त्यतिखेर साबिकको जिर्मले गाविस भन्ने ठाउँ, जो चाहिँ झापाको बाहुनडाँगी र उता मेची खोलासँग जोडिएको हामी सिमाना क्षेत्र हो हाम्रो। त्यहाँ चाहिँ झर्नु भएछ मेरो बाजे नै। र हामी चाहिँ 2025 सालदेखि साङरुम्बा छोडेर निरन्तर रूपमा जिर्मले, अहिले चाहिँ रोङ गाउँपालिका भन्छ, हामी जिर्मलेमा बसोबास गर्दै आएका छौँ। र अब पछिल्लो समय 2-3 वर्ष यतादेखि चाहिँ अब यो दमकमा पनि बस्ने मेरो आफ्नो बस्ने क्रम चाहिँ छ। हामी अब मेरो बाजे पनि एउटा आसबहादुर लिङदम भन्ने हुनुहुन्थ्यो र मेरो बुवा पनि चन्द्रबहादुर लिङदम, एकजना मात्रै हुनुहुन्छ बुवा, र बुवा आमै हुनुहुन्छ, गजमती लाउती हुनुहुन्छ मेरो आमा। उहाँहरू चाहिँ अहिले पनि उता गाउँमै बस्नु भएको छ, जिर्मले, रोङ 6 पर्छ अहिले। र हाम्रो बुवा आमाको चाहिँ हामी दुई भाइ सन्तानमा म कान्छा हो। मेरो दाजु चाहिँ उता सिलगढीतिर बस्नुहुन्छ अनि म चाहिँ यता नेपालको दमकमा छु। यस्तो यस्तो नै हो सर। हामी अब एउटा सामान्य किसान परिवारमै जन्मेको किसानै हौँ अहिलेसम्म पनि।
अनि अहिले पछिल्लो समय चाहिँ दिन कसरी बितिरहेछ डिबीजी?
अब अहिलेको भने चाहिँ सर यो एक वर्ष अगाडिदेखि यो कृषिलाई व्यावसायिकीकरण गरेर लैजाने भनेर एउटा कृषि फर्म पनि दर्ता गरेका छु।
र अहिले चाहिँ आफू पनि कृषिलाई अलिकति प्राथमिकता दिएर कामहरू गरिरहेको छु। त्यसमा चाहिँ अब यो कम्पनीले प्रोडक्ट्सहरू उत्पादन गर्ने भनेर, जस्तै अब यो हाम्रो गाउँघरतिर चाहिँ प्रशस्त रूपमा पाइने बेसार, तपाईँको चाहिँ अदुवाहरूको धुलो, बेसारको धुलोहरू प्याकेजिङ गर्ने, मार्केटिङ गर्ने, अनि तपाईँको चाहिँ टी होइन, अर्थोडक्स टी र ग्रिन टीहरूको मार्केटिङ गर्ने भनेर यो लकडाउन भएकोले गर्दाखेरि अलिकति हो 89देखि नै सुरु गर्ने भन्ने प्लान हो सर। अब अहिले यो लकडाउन खुलेसँगै अब त्यसमै छु। अनि त्यो सँगै चाहिँ गाउँमा कागती खेतीको प्लानिङ पनि सुरु गरेको छु, अनि बाख्रा पालन सर। त्यसरी नै अब यो किसानको छोरो भएर किसानतिरै लाग्यो सर। अब
जे होस्, अब नेपाललाई कृषि प्रधान देश हो बनाउनेमा एउटा योगदान हुने रहेछ होइन, यसो भए डिबी लिङदमबाट पनि
सम्भवतः सक्नुपर्छ भन्ने चाहिँ हो, यो प्रयास छ सर, हेरौँ।
त्यही त पछिल्लो समय मैले यसो हेरेको त्यो अलैँचीको बोटतिर अलैँचीको दानाहरू गन्दै गरेको देखिरहेको थिएँ कि मैले। अनि हाम्रो डिबी लिङदमजी त कता अलैँचीको बोटतिर पो पसिहाल्नु भएछ भन्ने कुराहरू चर्चा चलेको थियो। त्यस अहिले सुनाउनु भयो, खुसी लाग्यो। त्यो कृषकको छोरो कृषि क्षेत्रमा जानुपर्छ र केही गर्नुपर्छ। अनि प्रगति चाहिँ कस्तो छ त डिबीजी त्यसमा?
ठिकै छ सर। अब यो साल नेपालमा अब भर्खरै मात्रै व्यावसायिक रूपमा खेती हुँदै गरेको यो टिम्बुरको खेती गर्ने भनेर अब यो सालदेखि सुरु गरेर बिरुवा पनि ल्याएर रोप्ने कामहरू पनि भएको छ। अझै अब केही बिरुवाहरू आउन पनि बाँकी छ। अनि एउटा प्लान छ। अर्को चाहिँ कागतीलाई व्यावसायिकीकरण गरौँ भनेर त्यो त 2-3 वर्षदेखि नै लागिरहेको छु। अब अर्को 1-2 सालदेखि त प्रोडक्सै हुन्छ कागतीकोमा। अनि अलैँची पनि छ सर, अलैँचीलाई पनि दुःख गरिराखिएको छ। अहिलेसम्मको आम्दानीको स्रोत भनेको अलैँची नै हो सर।
जे होस्, अनि कुरिलोको त कुरा गर्नु भएन क्या, मैले के सुनिनँ, सुन्न पो जानिनँ। कुरिलो पनि खेती गर्दै हुनुहुन्छ भने सुनेको थिएँ मैले कता कता, कि मैले गलत सुने?
कुरिलोलाई चाहिँ व्यावसायिक हिसाबले नै चाहिँ गरिएको छैन। कुरिलोलाई ट्राई गरियो सर होइन, त्यसको सोइल टेस्टहरू पनि गरियो प्राविधिक लगेर, अनि अहिले पनि छ कुरिलो। त्यसलाई बजारमा पुर्याउने खालकै चाहिँ छैन, तर पनि घरमा खान, साथीभाइहरूसँग खानको लागि चाहिँ कुरिलो अहिले पनि पर्याप्त रूपमै छ सर, उत्पादन भइरहेछ। अब यो नर्सरी माघमा अब फेरि यसको चाहिँ बिउ रोप्ने बेला भएको छ, त्यही भएर अब त्यसको तयारी हो सर अलिक चाहिँ कुरिलोलाई चाहिँ।
ए ओके, मैले पो कोट्याउँदै जानुपर्ने भएछ। अनि असुरो कि के भन्ने पनि सुने जस्तो लाग्थ्यो कता कता मैले, अब त्यो मैले
त्यो असुरो चाहिँ कस्तो रहेछ भने सर, यो तितो तितो हुन्छ जङ्गलमा पाइने। यो विशेष गरी चाहिँ म आफूलाई लागेको चाहिँ कस्तो भने यो हामीसँग कति यो प्रकृतिले दिएको किन्नै नपर्ने कुराहरू जतासुकै जङ्गलमै पाइने, अब त्यो असुरो पनि त्यस्तो, त्यो एउटा औषधिको रूपमा पनि प्रयोग हुने। अर्को चाहिँ अब यो 100% अर्ग्यानिक पनि हो, जङ्गलमा तपाईँको विषादीको प्रयोग पनि हुँदैन, रासायनिक मलको प्रयोग पनि हुँदैन, जङ्गलैभरि हुने। अनि त्यो चाहिँ के अरे खाँदाखेरि तितो तितो हुने, एक खालको चाहिँ सबैले मन पराउने होइन, प्राय हाम्रो लेभलदेखि माथि गाउँघर बस्ने सबैलाई चाहिँ त्यसको स्वाद पनि थोर बहुत सबैलाई पनि थाहा छ। र त्यो असुरोलाई पनि प्याकेजमा फुलमा टिप्ने अनि त्यसलाई गरेर प्याकेज गरेर मार्केट गर्ने भन्ने हो सर। त्यो अब जङ्गलमा सित्तैमा पाइएको कुरो होइन, उपयोगी कुरा। अनि त्यसरी नै सजीवनको फुललाई पनि चाहिँ यो सालदेखि त्यसलाई चाहिँ मैले अभ्यासै गरिरहेको छु होइन, भेला गर्ने अनि त्यसलाई ट्याक्क प्याकिङ गर्ने, अनि पछि चाहिँ त्यो प्याकिङ पुगेपछि अब उपभोग गर्नेहरूले चाहिँ तातो पानीमा सर्र राख्ने, सर्र खोलिन्छ अनि त्यसलाई सब्जीको रूपमा प्रयोग गर्ने सर।
होइन, एउटा एउटा गर्दै मैले निकाल्दै गएँ। होइन त्यो अनि कता हाम्रो डिबिजी त मह पो काट्दैछ अरे भन्ने पनि कोही कोही हल्ला गर्छन् क्या हो?
मह काट्ने अब मसँग त घरमा त्यस्तो धेर छैन कि सर, घार माउरीको परम्परागत रूपमा पालेको तपाईँको दुई चार घार मात्रै हो। तर मह चाहिँ कस्तो हो भने अत्याधिक रूपमा महको चाहिँ डिमान्ड पनि भएको। अर्को चाहिँ हाम्रो गाउँघरको मह जो चाहिँ अर्ग्यानिक, त्यहाँ चाहिँ हामी चास्नी दिने हुँदैन, एउटा छाडा माउरीले भेला पारेको मह सङ्कलन गरेर उपभोक्तासम्म पुर्याउने काम चाहिँ गरिरहेको छु सर। आफैसँग चाहिँ छैन, गाउँको भेला पार्ने हो। अनि
व्यापारी हो नि त, व्यापारी हो नि त। अब अरू
त्यो चाहिँ व्यवसायको रूपमा र त्यसले चाहिँ अब धेरै कुरा पनि हुँदो रहेछ सर। अब गाउँमा दुई चारवटा घर मात्रै यसो राखेर बस्ने मान्छेलाई पनि 20-25 केजी वर्षमा हुन्छ भनेको 20-25 हजार रुपियाँ त उसले पनि पाउँदो रहेछ। अनि त्यसले अलिकति गाउँमा व्यावसायिकीकरण पनि पो हुन्छ कि क्या भन्ने पनि मान्छेहरूलाई लाग्दो रहेछ।
चिनी चाहिँ खुवाउनु पाइएको छैन त्यसो भए।
अनि चिनी त खुवाएको त लिँदैन पनि सर, म आफू चाहिँ लिँदैन, अनि छाडा छोडेको। तर अब हाम्रोतिर चिनी खुवाउँदैन सर, छोडिदिने हो छाडै। त्यही भएर सिजन सिजनमा मात्रै कडाइ पनि हुन्छ, प्रशस्तै पाइँदैन।
ठिक छ, हाम्रो यो कुराकानी सबैलाई अचम्म लाग्यो होला, कहाँ अब साक्थिम्गेनको अध्यक्षसँग के अरे कृषिको कुराहरू गरिरहेछ जस्तो लाग्यो होला। मैले त्यहाँ गएर भनेको थिएँ उहाँलाई, एउटा हाम्रो डिबिजी चाहिँ बहुआयामिक व्यक्तित्व पनि हो कि, हेर्नुहोस् न कहाँ कृषिमा पसेर पुरा जङ्गलभित्र बस्न छ, तर हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन, पुरा हेर्दाखेरि त त्यस्तो खालको अहिले देखिएको छैन, तर उहाँ भर्खरै गाउँबाट आएर बस्नु भएको छ। यस खुसी लाग्यो, केही कुराहरू अलिकति जानकारी गराउनु थियो, जानकारी गराएँ। उहाँको आफ्नै कृषि फार्म समेत छ, बकाइदा दर्तावाला, र उहाँले पुरै प्याकेजिङ रूपमा बेच्नुहुन्छ, अहिले त्यसमा लाग्नु भएको छ। त्यसको मतलब चाहिँ पुरा विरक्त, संस्थाबाट विरक्त गएर खोल्नु, उतातिर जङ्गलतिर पसिहाल्यो क्या डिबी भन्ने यदि कसैलाई त्यस्तो लागेको छ भने त्यसो त पक्कै होइन होला, होइन डिबी? त्यसो त होइन नि।
त्यस्तो चाहिँ होइन सर, त्यो होइन। अब यो कस्तो रहेछ भने अब हामीले यो व्यावसायिकीकरण पनि अप्नाउनु पर्दो रहेछ। हामीले गरेनौँ भनेदेखि चाहिँ हामीभन्दा चाहिँ तलको पुस्तालाई पनि सिकाउन नसकिने। अर्को कुरो चाहिँ अब व्यापार व्यवसाय गरिरहेपछि दुई चार पैसाको पनि चाहिँ चाँजो बाँझो मिलिरहने होइन। अब यो अहिले पनि कस्तो छ भने धेरै समय त अब अन्य अन्य कामहरूमा पनि बितिरहेको हुन्छ, त्यसलाई अलिकति व्यावसायिकीकरण पनि गर्नुपर्दछ भन्ने मात्रै होइन। विरक्त लागेर संस्थादेखि अब केही नहुने रहेछ भन्ने चाहिँ होइन सर, गर्नुपर्छ भन्ने नै हो। कतै न कतैदेखि संस्थाको लागि, धर्मको लागि चाहिँ गर्नुपर्छ भन्ने छ। अब यसमा पनि आफ्नो स्वार्थहरू होला, अब संस्थामा गर्नुपर्छ भन्ने पनि। अब मेरो आफ्नो चाहिँ के हो भनेदेखि गुरुज्यू आउनु भएको छ, अब हामी त माग्दा कुदक भनेर गुरुज्यूलाई लिइरहेका छौँ र गुरुज्यूको सामिप्यतामा उहाँको निर्देशनमा काम गर्न पाउनु चाहिँ भोलि इतिहासमा आफू पनि चाहिँ गुरुसँगै जोडिने हो भन्ने हिसाबले पनि हामीले यो बेला गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा चाहिँ छ सर।
अब हामी यतैतिर जोड्यौँ। हाम्रो डिबीजी चाहिँ मैले भनिसकेको छु कि उहाँ चाहिँ किरात साम्यो साक्थिम्गेन मुजोलुङ पान्जुम्बो भन्नाले किराँत धर्मको सांस्कृतिक फाँटको चाहिँ अध्यक्ष समेत भइसक्नु भएको व्यक्तित्व। अनि अब मलाई सोध्नु मन पऱ्यो डिबीजी, तपाईँलाई सांस्कृतिकको क्षेत्रमा आउँछ चाहिँ के?
यो यस्तो भयो सर, अब म आफू त्यो क्षेत्र हामीले सामान्यतः बुझिरहेको संस्कृति भन्दाखेरि चाहिँ अब गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्ने नै हामीले बुझेको मूलभूत चाहिँ म आफू त्यहाँ चाहिँ अब सहभागी हुनुभन्दा अगाडि पनि, म साक्थिङ्गेनको सचिव हुनुभन्दा अगाडि पनि मैले बुझेको त त्यही थियो सर। तर जब म सांस्कृतिक समितिको सचिव भएँ सुरुमा, त्यो भएपछि चाहिँ अब मैले संस्कृतिको बारेमा अलिकति जान्नुपर्ने र खोज्नुपर्ने अवस्था पनि स्वभावैले आयो। त्यो हुँदा चाहिँ कस्तो हो भन्दाखेरि संस्कृतिका चाहिँ धेरै पाटाहरू रहेछन्, धेरै यो चाहिँ गहिरो कुरा पनि रहेछ र यसको दायरा पनि धेरै फराकिलो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यो हिसाबमा मसँग यो नाच्ने र गाउने कला पनि चाहिँ अलिक कम छ, त्योदेखि बाहेक अन्य सांस्कृतिक कुराहरूको पाटोमा यसलाई चाहिँ रूपान्तरण हुनुपर्छ र हाम्रा अन्य अन्य सांस्कृतिक कुराहरूको जगेर्ना गर्नुपर्छ, खोज्नुपर्छ भन्ने कुरामा चाहिँ थोरै लाग्या हो।
अब यो सांस्कृतिक हिसाबले हामीले बुझ्ने नाच्ने गाउने कुरामा चाहिँ फेरि म अत्यन्तै कमजोर छु सर।
जे होस् ताली बजाउनु त आउँछ नि,
त्यो पनि चाहिँ टाइमिङ र टाइमिङमा चाहिँ नबज्न पनि सक्छ र सामान्य पाइन्छ सर।
खुस्किन्छ खुस्किन्छ। होइन, यस्तै कुराकानीमा मसँग एकजना पहिला एकजना व्यक्तित्वले यस्तै एउटा निकै ठुलै नेता हो होइन, एउटा ठुलै पोलिटिकल पार्टीको एउटा नेता व्यक्ति हुनुहुन्छ, म नाम खुलाउन चाहन्न, उहाँसँग कुराकानीमा भएको थियो, मलाई यो गीत सङ्गीत साह्रै मनपर्छ, तर मलाई चाहिँ बजाउनु आउने भनेको ताली हो, त्यो पनि टाइम खुस्किँदो रहेछ हौ भन्थ्यो क्या मलाई, त्यो पनि टाइमिङमा नमिल्दो रहेछ गरी भन्थ्यो। अनि मैले ख्यालमा सोधेको मात्र। अनि डिबीजी, अब यही क्षेत्रमा कुराकानी गर्दाखेरि गुरुसँग तपाईँको पहिलो भेट चाहिँ के सम्झना छ? पहिलो भेट
यो चाहिँ 2053 सालको माघलाई मैले पहिलोचोटि दर्शन गरेको, निवासमै गरेँ सर। उता त्यतिखेर चाहिँ हामी माघको कार्यक्रमको लागि आएको, म पहिलोचोटि आएको पनि हो। अनि महमाईमा बास बस्यो, अनि महमाईदेखि त्यही उँभो जाँदाखेरि आश्रममा निस्किँदै गयौँ। अब त्यतिखेर अवस्था त्यही आश्रमकै बाटो थियो, आश्रममा निस्किँदाखेरि गुरुज्यू चाहिँ हुनुहुन्थ्यो, अनि गुरुज्यूलाई दर्शन गरिवरी गइयो सर। पहिलोचोटिको गुरु दर्शन चाहिँ मेरो 53 सालमा भएको छ।
अनि
पुसमै र कार्य माघको त्यही 2-3 गतेतिर होला, 5 गतेको कार्य।
ए ए यावा सेवामा। अनि त्यो माङ्सेबुङ जाने त्यो हुटुटी चाहिँ कसरी आयो त जिर्मलेबाट, त्यो गाउँबाट अचानक? त्यो निकै टाढा हो माङ्सेबुङ त होइन, पूर्वबाट एकैचोटि पश्चिम हानिने कुरा आयो नि त, किन पश्चिम त्यस्तो हानिने, के त्यस्तो एउटा के सोचले त्यस्तो गर्यो भनेर नि?
यो चाहिँ कस्तो रहेछ भने नि सर, अब यो म आफू अलिक बच्चा हुँदाखेरि पनि यो मासु मांसहरू खाएपछि मलाई अलिक बिसाउने हुन्थ्यो अरे के सर, बिसाउने। अनि त्यस्तो अब काटमार गरेको ठाउँमा गाउँमा त अब हाम्रो त राई लिम्बू राई बस्ती हो धेरै, अब भएकोले अब सबै त्यसो दसैँ तिहारको बेला चाडपर्वको बेला चाहिँ त्यहाँ गोस गर्ने के के गर्ने गर्थ्यो। त्यस्तो ठाउँतिर जाँदाखेरि चाहिँ अलिक सपनामा दुःख पाउने त्यस्तो कुराहरू हुन्थेछ। त्यस्तो भइरहँदाखेरि अब बुवा आमालाई त त्यो यस्तो भएन। मेरै गाउँको मेरो फुपाजु हुनुहुन्थ्यो, मेरो साइली फुपू र साइला फुपा, उहाँहरू चाहिँ अलिक अगाडि नै धर्ममा पनि प्रवेश गर्नुभएको थियो। अनि होइन अब यस्तो हुन्छ नि, एकचोटि गुरुकोमा पनि दर्शन गर्न जानुपर्छ भन्ने हिसाबले अनि मलाई चाहिँ उहाँहरूले फुपाजुले लिएर आउनुभएको हो, मेरो साइला फुपाजुले। अब दुःखको साथ भन्नुपर्छ, हिजो अस्ति मात्रै फुपू फुपा नै अब खस्नुभयो मेरो होइन, फुपालाई कोभिड सङ्क्रमण भएर। त्योभन्दा अगाडि फुपू पनि 10 दिनको बिचमा फुपू फुपै खस्नुभयो। उहाँकै then हो म माङ्सेबुङ आउनु, गुरु दर्शन गर्नु, धर्मलाई बुझ्नु, यहाँसम्म आउनु भनेको चाहिँ मेरो फुपू र फुपाकै कारणले माङ्सेबुङ आएँ। र अहिलेसम्म धर्मको यो बुझाइसम्म यहाँसम्म आउनु भनेको उहाँहरूकै then हो सर।
डिबीजी, अब हेर्नु त एउटा दुखान्तपूर्ण घटना हुन त के अरे मृत्यु अवश्यम भावी छ होइन, तर कसरी जाने भन्ने कुरा चाहिँ फरक हो। यद्यपि दुवैजना बित्नु भएछ, दुवैजनाको मृत्यु कति अब धार्मिक दृष्टिकोणले त राम्रो पनि भन्छन् कसैले, तथापि जे भए पनि पीडा त जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ होइन। ढिलै भए पनि आज यो कार्यक्रमबाट भनौँ एउटा प्रार्थना गरौँ कि डिबी लिङदमजी, उहाँलाई यो धर्म चिनाउने मान्छे, यो धर्मको बाटो देखाउने व्यक्ति, गुरु को हो, गुरु के हुन् भन्ने कुरा चिनाउने व्यक्ति आज यो संसारमा रहनुहुन्न रहेछ होइन। उहाँको आत्माको, उहाँहरू दुवैको आत्माको चिर शान्तिको कामना गरौँ र हार्दिक श्रद्धाञ्जली यो भर्चुअली कनेक्टेड किराँत बसी बिहानको तर्फबाट दिन चाहन्छु है त।
धन्यवाद धन्यवाद।
ल, अब हामी के गर्ने, अब त्यो पाटोलाई एकछिन राख्दै जाउँ, हामी अगाडि बढौँ। अनि डिबीजी, के अरे संस्थामा चाहिँ प्रवेश चाहिँ कसरी भयो त एकचोटि सुनाउ न त त्यसपछि।
यो यस्तो छ सर, म साप्थिङ्गेनमा प्रवेश हुनुभन्दा अगाडि नै माङ्सेबुङ आएको हो। पछि मात्रै म त्योभन्दा अगाडि नालीखुवामा थिएँ होइन। म नालीखुवाको संस्थापक, इलाम जिल्लाको सदस्य पनि हो, सहसचिव हो।
म चाहिँ 2000 त्यहाँदेखि त अब आउने जाने क्रम भइरह्यो, माङ्सेबुङ आउने जाने कार्यक्रमहरूमा आउने त्यही भएपछि 2057 सालदेखि चाहिँ म ढुक्कै नै माङ्सेबुङ बसेँ। माङ्सेबुङमा आउने जाने क्रमहरू पाक्लिन थाल्यो। 58 सालदेखि त म ढुक्कै बसेँ माङ्सेबुङमा। त्यसरी माङ्सेबुङ चाहिँ आइयो। त्यतिखेर चाहिँ मैले ठ्याक्कै एसएलसी पनि सकेँ 57 सालमा। अनि एसएलसी सकेपछि स्कुलबाट पनि फ्री भइयो। अनि त्यहाँदेखि अब माङ्सेबुङमा पनि चाहिँ त्यतिखेर चाहिँ कस्तो थियो भने अब माओवादीको प्रभाव होइन, एक खालको माङ्सेबुङसँगको प्रभाव बढ्न थालिसकेको अवस्था पनि हुँदा अब त्यहाँ चाहिँ हामी युवाहरूले गएर केही गर्नुपर्छ भन्ने पनि भयो। र त्यसरी माङ्सेबुङमा आएर अनि ती निसामिम पढ्दै ग्राउन्ड खन्दै होइन बस्यो सर सुरुको दिनमा। अनि पछि त अब नालिफमा सङ्गठन भएर चाहिँ म इलाम जिल्लाको सङ्गठन विभाग प्रमुख पनि बनेँ, सहसचिव पनि बनेँ। अनि त तपाईँको 5-6 वर्ष त गाउँ घुमेरै बित्यो सर।
अब तपाईँको भनाइअनुसार हो भने तपाईँ अहिले 38 वर्ष पुग्नु भएछ होइन?
हो सर, 38 वर्ष पुग्यो सर।
अहिले तपाईँले भनेको अनुसार मैले यसो हिसाबमा क्यालकुलेटर दबाउँदै थिएँ कि एकछिन, 38 वर्ष पुग्नुभएछ, 38 वर्षमा निकै गर्नुभएछ। जस उमेर भन्नुहुन्थ्यो कि भन्नु हुँदैन थियो, मैले भनिदिइहालेँ है भन्दा अगाडि है। अनि डिबीजी, त्यो तपाईँ साक्थिम्गेनमा जस्तै अध्यक्ष हुनुभयो होइन, अब अध्यक्ष भइसकेकै सुरु गरौँ न त, भरे हाम्रो समयले फेरि नभ्याउला। अध्यक्ष भइसकेपछिका दुःख सुखका केही कुराहरू, तपाईँले गरेका केही कुराहरू सुनौँ न अलिकति। कस्तो तपाईँ अध्यक्ष हुँदाखेरि कस्तो अवस्था थियो, तपाईँले के गर्नुभयो त अध्यक्ष गइकन?
यो म अध्यक्ष भएको त तपाईँको 63, त्योभन्दा अगाडि म सचिवै भएर आएको हो। टेकवीरजी अध्यक्ष हुनुहुन्थ्यो, त्यहीँदेखि नै अब सुरु गरौँ। अब त्यतिखेर म संस्थामा आउँदाखेरि त कस्तो थियो भने अब संस्था थियो, तर अब संस्थाको एउटा व्यवस्थापनका कुराहरू अत्यन्तै कमजोर पनि थिए। अनि सबभन्दा ठुलो कुरो त आर्थिकै समस्या थियो। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कलाकारहरूलाई व्यवस्थापन गर्न नसकिने, अनि संस्थाको पनि चाहिँ अफिसहरू मेन्टेन गर्न नसकिने अवस्था। अनि हामीले आउँदाखेरि पनि चाहिँ तपाईँको त्यो पुरानो समितिहरूले होइन अब कार्यक्रमहरू गर्दाखेरि भएको ऋण सहित चाहिँ संस्था जिम्मा लिएर आइयो। अनि तपाईँको चाहिँ त्यतिखेर पनि थियो होला चान्चुन 1 लाख जति ऋण, त्यो ऋणको पनि भारी बोकेर आइयो सर। अनि त्यहाँदेखि पछाडि अब चाहिँ अनि सुरु भयो अब संस्थागत हिसाबमा संस्कृतिको बारेमा के गर्ने, अफिस कसरी मेन्टेन गर्ने भन्ने कुराहरूमा हामी लाग्यो सर। अब सुरुमा चाहिँ अफिस थियो, छाना ओढाएको थियो, त्यो पनि चाहिँ 60 साल ए तपाईँको चाहिँ 59-60तिरको राहत प्याकेज अन्तर्गतको ले टिनहरू प्राप्त भएको थियो। अनि माओवादी द्वन्द्वकालमा त्यसै टिन ओढाएर हाम्रो चाहिँ हर्कवीर दाई, खड्क सम्नाम्फे दाईहरूले अफिस बनाउनु भएको थियो। अनि चाहिँ यो के अरे चित्राले बेरेको अफिस थियो होइन, त्यो अवस्थामा अब आइयो भनौँ न सर।
त्यसको मतलब यो कति सालतिर हो डिबीजी तपाईँ आउनुभएको संस्थामा? सम्झना छ?
63 सालमा सर म त्यहाँ सचिव भएर गएको थिएँ सर।
2003 भनेपछि एउटा सामान्य अवस्थामा भएको अफिसले एउटा अलिक राम्रो रूप लिन पायो अफिसले होइन, कार्यालयले चाहिँ साक्थिम्गेनको कार्यालयले अलिक रूप फेर्यो, मुहार फेर्यो अलिकति। अरू अनि
हामीले अब त्यो म सचिव भएर आएपछिको तुरुन्त हामीले पहिलो मिटिङमै के चाहिँ निर्णय गऱ्यौँ भने त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने प्रत्येक सदस्यहरूले पैसा तिर्नुपर्ने, महिनामा फिस तिर्नु अथवा चाहिँ के लेबी उठाउने चलनहरू थिएछ। अनि पहिलो निर्णयमै हामीले चाहिँ के गर्यौँ भने कसैले पनि लेबी नतिर्ने भन्ने एउटा निर्णय गऱ्यौँ सर। अनि जति सक्दो चाहिँ हामीले अब भोलिन्टियर भएर भइरहेको हुनाले लेबीहरू नतिरौँ, अन्य विकल्पहरू खोजौँ भन्ने हिसाबले लाग्यो। अनि त्यो विकल्पहरूमा चाहिँ हामीले अब क्यासेटहरू उत्पादन गऱ्यौँ, त्यसलाई चाहिँ बिक्री वितरण गरेर अनि देउसी खेलेर पैसाहरू सङ्कलन गरेर अनि हामी चाहिँ हाम्रो शुभेच्छुकहरूदेखि आफ्नो स्वेच्छाले दिनुभएको सहयोगहरू लिएर संस्था धान्दै आइयो सर।
बिचमा तपाईँहरूले एउटा मलाई लाग्छ राम्रो कार्य गर्नु भएको मध्येमा तपाईँकै कार्यकालमा हो कि जस्तो लाग्छ, के अरे गुरुको, वर्तमान गुरुको रचनामा भएका गीतहरूलाई हेर्ने गीत बनाउनु भयो, सुन्ने गीतहरूलाई हेर्ने गीत तपाईँहरूले नै बनाउनु भएको हो कि जस्तो लाग्छ। म गलत छुइनँ भने एकचोटि सुनौँ न त्यो कसरी भएको थियो।
त्यो चाहिँ म त्यतिखेर चाहिँ म आफू अध्यक्ष अनि म्युजिक भिडियो बनाउने भन्ने सपना थियो, त्यो हामीले अगाडिदेखि नै सोचिरहेको थियौँ। अनि त्यो क्रममा अनि पछि चाहिँ अब त्यसलाई विभिन्न सहयोगी साथीभाइहरूसँग कुरा राखेँ। अनि राख्दाखेरि अब हङकङमा त्यतिखेर देउमान दाई हङकङमा हुन्थ्यो, हाङभङ, उहाँलाई पनि कुरा राखेँ। अनि उहाँहरू मनमन दाईहरूसँग सबैसँग संस्थागत रूपमा कुरा राखेपछि उहाँहरूकै विशेष पहलमा चाहिँ सहयोगीहरू खोजिदिनु भयो, हामीलाई चाहिँ उहाँहरूले सहयोग गरिदिनु भयो र त्यो सहयोग रकम बाट हामीले त्यो म्युजिक भिडियो चाहिँ बनायौँ सर, बनायौँ। अब त्यो एउटा प्रयास हो। अब म आफू पनि त्यो क्षेत्रसँगको सम्बन्धित नभएकोले त्यतिखेर चाहिँ सूर्य प्रकाश चेम्जोङ उपाध्यक्ष हुनुहुन्थ्यो। अनि सूर्य प्रकाश चेम्जोङ आफैमा डाइरेक्टर पनि र उसैलाई अनि स्क्रिप्टहरू लेख्न लगाएर गरेको हो सर। तर अहिले चाहिँ त्यसलाई यसो हेर्छु म, बेला बेला हेर्छु, अनि हेर्दाखेरि धेरै कुराहरू अपुग भएको रहेछ, करेक्सन गर्नुपर्ने रहेछ भन्ने चाहिँ यतिखेर चाहिँ महसुस गरिरहेको छु सर। त्यतिखेर त्यो काम गरियो, स्मारिका प्रकाशन गरियो। अब कुनै यो हाम्रो चाहिँ कस्तो थियो भने एक खालको लथालिङ्ग पनि थियो र हरेक दस्तावेजहरू चाहिँ हराउने स्थितिमा पनि थिए। अब कति त भेटिएन पनि त्यो बेला गर्नुभएको। इभन हामी यतिसम्म भयौँ, साप्थिङ्गेनको स्थापना दिवस चाहिँ असोज 25 गते भन्छ भन्नुहुन्छ अध्यक्षज्यूहरूले, अब कसैले 18 मङ्सिर 18 गते हो, त्यो अवस्थासम्म हामी गुज्रेको अवस्था थियौँ। र पछि अब त्यसलाई अलिक बुझ्दै जाँदाखेरि असोजको 25 गते चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ र त्यो चाहिँ अनि मेरै त्यही अध्यक्ष भएको समयदेखि अनि साप्थिङ्गेनको स्थापना दिवस चाहिँ अब असोज 25लाई मानौँ है भनेर अहिले चाहिँ अब असोज 25 गते स्थापना दिवस मनाउने कामहरू भइरहेछ। त्यस्ता झिना मसिना त्यो व्यवस्थापनका कुराहरू त धेरै नै गरियो सर, अरू बाहिर गर्न नसके पनि तपाईँको हरेक गतिविधिहरूलाई सुरक्षित राख्ने अनि व्यवस्थापन अलिक राम्ररी गर्ने डकुमेन्टहरूलाई त्यस्तो कामहरू चाहिँ हामीले गऱ्यौँ। मलाई सम्भवत लाग्छ अब त्यहाँ भएका संस्थाहरूमध्ये हामीले नै होला पहिलोचोटि चाहिँ त्यस्ता कुराहरूलाई अलि लिखित कुराहरूलाई म बढी फोकस गरेर काम गर्ने चाहिँ हामी नै हो कि जस्तो लाग्छ। अनि डकुमेन्टहरूलाई सुरक्षित राख्ने होइन, किनभने त्यो एक दिन चाहिन्छ भन्ने हिसाबले हामीले गरेका थियौँ। अब अहिले चाहिँ कस्तो के छ अब त्यो चाहिँ थाहा छैन।
डिबीजी, यो हुन त अहिले त बुझ्छन् धेरैले, किनभने संसारै यस्तो छ, अब अहिले त डिजिटलाइजेसनको युग छ, धेरैले बुझ्छन् कि हाम्रो डिबिजीहरूको पालामा विशेष गरी यसलाई चाहिँ यसको साहित्यिक पाटोलाई कोट्याउने काम गर्यो अथवा यसलाई लिखित दस्तावेजीकरण गर्ने काम भएको छ। त्यो त ठुलो काम हो नि त वास्तवमा, होइन? त्यसले गर्दा त हराएको छैन, त्यसले गर्दा रहिरहेको हो नि त। किनभने त्यतिखेर तपाईँहरूले किरात साम्यो साक्थिम्गेनको स्मारिका निकाल्नुभयो, मलाई लाग्छ त्यो सम्भवतः पहिलो स्मारिका नै पो हो कि माङ्सेबुङमा?
हाम्रो चाहिँ यता त पहिल्यै हो सर, सङ्घको मात्रै थियो होइन, सङ्घकोदेखि बाहेक अब हाम्रै हो सर।
होइन, मैले भन्न खोजेको चाहिँ माङ्सेबुङमा, विशेष गरी माङ्सेबुङमा भनेपछि मातहतको समितिहरू जति छ त्यो समितिहरू मध्येमा सम्भवतः पहिलो पो हो कि?
ए हो सर, हामी नै हो, संस्थागत रूपमा गर्ने चाहिँ हामी नै हो सर।
त्यही भएर मैले भनेको एउटा यो आफैमा एउटा ठुलो सोच हो, होइन, महान सोच हो नि, त्यसलाई सामान्य सोच्नु हुँदैन। त्यसैले गर्दाखेरि आज धेरै कुराहरू बचेको छ नि त, कतिखेर के भएको थियो भन्ने कुरोहरू। मैले यो बसी बियालो कार्यक्रम चलाउँदाखेरि पनि विभिन्न कलाकारहरूलाई सिलसिलेवार तरिकाले ल्याएको त्यही साक्थिम्गेनको स्मारिकालाई नै आधार मानेर हो नि त, होइन। त्यसैमा मैले हेरेको छु, पढेको छु, किनभने यहीँ हामीले संयोगले डिबी र हामीले सँगै बसेर गर्न पायौँ होइन। मैले गरेकोले गर्दाखेरि मसँग रहिरह्यो, मसँग डिजिटल कपी नै रह्यो, अहिले पनि छ होइन।
त्यतिखेर त्यो स्मारिका अब भनौँ यो खासमा चाहिँ म आफूलाई लागेको चाहिँ कस्तो भने अहिले हामी चाहिँ एउटा भौतिक युगमा प्रवेश गरिसक्यौँ, वैज्ञानिक युगमा प्रवेश गरिसक्यौँ।
अनि
अब यस्ता कुराहरू चाहिँ हामी हाम्रा संस्कृतिको बारेमा, हाम्रा दर्शनको बारेमा कुराकानी गरिरहँदाखेरि पनि के रहेछ भन्दा अब यो तथ्यगत कुराहरू चाहिँ के हो त, यसको चाहिँ यसलाई रिसर्च को समयमा आइपुगेको हुँदाखेरि पनि यस्ता दस्तावेजहरू चाहिँ चाहिने रहेछ भन्ने पनि बुझेँ। अर्को चाहिँ संसारमा जे जे परिवर्तन भएको छ होइन, आज चाहिँ तपाईँको चाहिँ मार्क्सका कुराहरू, लेनिनका कुरादेखि लिएर होइन हरेक कुराहरू धार्मिक, राजनीतिक, साहित्यिक जे जे कुराहरू परिवर्तनहरू भएको छ वास्तवमा त्यो साहित्यले नै गर्ने रहेछ भन्ने मेरो आफ्नो बुझाइरहेको कि छ। त्यो भएर पनि यस्ता कुराहरू दस्तावेजीकरण गर्नुपर्ने रहेछ भन्ने लाग्यो। अब महागुरु आज हामी देउता मान्छौँ है, देउता अबको रूपमा महागुरुलाई मानेका छौँ। राष्ट्रले 16 अब तपाईँको चाहिँ विभूतिको रूपमा सम्मान गर्नुभएको छ। वास्तवमा महागुरुले बोल्नुभएका असङ्ख्य कति कुराहरू त छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण एउटै मात्रै कुरा सत्य धर्म मुजुल्कालाई लिपिबद्ध गर्नुभएको थिएन भने त आज हामीले जसरी जे माने पनि राष्ट्रले 16औं राष्ट्रिय विभूति त बनाउनु थिएन। यस्ता कुराहरू महत्त्वपूर्ण हुने रहेछन् वास्तवमा भन्ने हिसाबले पनि हरेक कुरालाई दस्तावेजीकरण गरौँ र जे काम गरेका छौँ त्यस्ता फाइलहरू, त्यस्ता रजिस्टरहरू मिलाएर राखौँ, जो चाहिँ पछिको पुस्ताले पनि खोजोस् भेटोस् भन्ने हिसाबले नै प्रेरित भएर त्यसो गरेको अवस्थामा एउटा दस्तावेज हुन्छ भनेरै स्मारिका प्रकाशन गर्ने योमा लाग्यौँ। तर स्मारिका प्रकाशन गर्न चाहिँ त्यति सजिलो थिएन, बहुत गाह्रो भएछ हरेक कुराले।
त्यो अहिले हाम्रो डिबिजीले कुरा गरिरहनु हुँदाखेरि मलाई त कस्तो लाग्यो भने उहाँले हाम्रो भर्चुअल कनेक्टिङ किराँतको उद्देश्य बोलिराख्नु भएको कि जस्तो लाग्यो क्या। म झुक्किएको हो कि तपाईँहरूले पनि सुन्नुभयो होला सबैले, उहाँले बोलिरहँदाखेरि भर्चुअली कनेक्टिङ किराँतको उद्देश्य उहाँले बताइराख्नु भएको छ भन्ने मलाई लाग्यो कि। हाम्रो डिबिजी तपाईँले सुन्नुभएको होला, हाम्रो पनि ठ्याक्कै उद्देश्य त्यही हो, साहित्य होइन।
होइन, त्यो बसी बियालो कार्यक्रमलाई पुरै मिस गरेँ मैले होइन। गाउँमा अब थियो राम्रो नचल्ने त्यसलाई थिएँ, तर अस्ति दमक आएपछि सबै हेरेँ, सूर्यप्रकाश चेम्जोङकोसम्म आएर हेरेँ। अनि मैले त्यो कनेक्टिङको मेसेन्जरमा एउटा म्यासेज पनि छोडेँ। अब एकदमै हर्ष लाग्यो कि सर, यो चाहिँ यो के भन्ने, यो पैसाले किन्नै नसकिने दस्तावेजीकरण भएछ कि हाम्रो यो कनेक्टिङमा त नि सर। त्यो त तपाईँको त हामीले करोडौँ रुपियाँ खर्च गरेर पनि यो त गर्न सकिँदैन नि त सर। अब यो भनेको त जसले गरे पनि अन्त त के त भन्दा किराँत धर्मको सम्पत्ति हो। अब यसमा चाहिँ म त एकदमै विभोरै भएँ सर। यो यस्तो काम पहिलेदेखि नै हुनुपर्थ्यो होइन। कति कति चाहिँ हाम्रा चाहिँ यस्ता महत्त्वपूर्ण मान्छेहरू बित्नुभयो। अब हाम्रै सुमनको बुवा एकजना चाहिँ किराँत धर्मको ऐतिहासिक धरोहर व्यक्तित्व, उहाँहरूको यस्ता कुराहरूलाई हामीले दस्तावेजीकरण गर्न सकेनौँ। अनि यो अहिले जे अभ्यास भएको छ यसमा चाहिँ एकदमै खुसी लागेको छ सर। यो चाहिँ अनि मैले त्यहाँ चाहिँ मेरो आफ्नो त्यो खुसी लागेको कुरा पनि छोटो लेखेर लगाइदिएँ सर होइन। अनि एकदम म चाहिँ यो कुरामा एकदम खुसी लागेको छ सर।
धन्यवाद छ डिबी लिङदमजी, हाम्रो तारिफ गरिदिनु भयो। तपाईँलाई अब हाम्रो तर्फबाट धन्यवाद दिनै पर्यो र सबैलाई विश्वभरिबाट हेरिराख्नु हुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई भन्नै पर्ने हुन्छ कि डिबी लिङदमजी चाहिँ भर्चुअली कनेक्टिङ किराँतको एउटा आधिकारिक टिमभित्र हुनुहुन्न। फेरि उहाँहरूले ठान्नु होला त्यही टिमभित्रको बोलाएको रहेछ अनि आफ्नै गुणगान गाएको भन्नु होला, त्यस्तो खालको हुनुहुन्न। हाम्रो डिबीजीलाई हामीले यो कार्यक्रममा अस्ति नै ल्याउन खोजेको थियौँ वास्तवमा, तर उहाँसँग हाम्रो कुराकानी भइरहेको थियो, तर उहाँ चाहिँ गाउँमा हुनुहुन्थ्यो, जिर्मलेका गाउँमा अलैँची टिप्दै हुनुहुन्थ्यो। अघि नै कुरा आयो नि, अलैँची टिप्दै हुनुहुन्थ्यो कि कुरिलो टिप्दै, कुरिलो उखाल्दै हुनुहुन्थ्यो अथवा काट्दै हुनुहुन्थ्यो के हो पनि मलाई ठ्याक्कै भाषा नआएको हुनसक्छ। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ आउन सक्नु भएको थिएन र इन्टरनेटको एक्सेस उहाँसँग त्यति राम्रो थिएन, उहाँले हेर्न पाउनु भएको थिएन। सो अहिले भर्खरै भर्चुअली कनेक्टिङ रातलाई एकदमै मिस गरेको भन्नुभयो नि अहिले त होइन, एकदमै भनौँ न सम्झिराखेको भन्ने तरिकाले प्रस्तुत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि डिबीजी, अब आफ्नो प्रशंसा कति सुन्नु है, फेरि अब धेरै प्रशंसा सुन्दा पनि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या, मलाई नै गर्मी गर्मी भइसक्यो कि। त्यसले गर्दाखेरि मलाई अब अर्को भन्न सोध्न मन पर्यो, हाम्रो डिबिजीहरूकै पालादेखि तपाईँहरूले नै त्यो किराँत धर्ममा चाहिँ रसिद हुन्छ नि, रसिद सिस्टम, त्यसलाई पनि अन्त्य गरेको हो कि भन्ने सुनेको थिएँ मैले, ठिकै हो?
हामीले त रसिद त अब काट्दै काट्यौँ न सर होइन, त्यो गर्नु हो भने पहिले बनाएकोहरू थिए, अनि पछि हामीले पनि एकचोटि त बनायौँ, तर त्यहाँदेखि पछाडि चाहिँ अब हामीले यो रसिद काटेर चाहिँ कुनै पनि कार्यक्रमहरू नगरौँ, रचनात्मक काम गरौँ र त्यो बापतबाट पनि लिन सकिन्छ भन्ने हिसाबले गऱ्यौँ सर। अब त्यसमा हामीले एउटा गरेको सबले सुन्दाखेरि चाहिँ थोरै जस्तो, तर हामीले त्यही पैसाले धेरै काम गऱ्यौँ। त्यो जब हामीले प्रत्येक व्यक्तिदेखि 5 रुपियाँ सङ्कलन गऱ्यौँ सर, मात्रै 5 रुपियाँ, 10 रुपियाँ दिँदाखेरि पनि हामीले 5 रुपियाँ फिर्ता गरिदियौँ। अनि त्यहाँ चाहिँ मान्छेहरू छक्कै पऱ्यो है। अनि हाम्रो चन्द्र आङबाङ भिमाजीहरू हुन्छ, त्यो प्लास्टिकको झोलामा चाहिँ यति यति पैसा आउने सर, त्यो 5-5 रुपियाँ त भेला पार्दाखेरि त। अनि त्यो पैसा हामीले भेला पारेर वृक्षारोपण कार्यक्रम गऱ्यौँ। त्यतिखेर चाहिँ माथि फिटिङ पाँच थरको वनसँग समन्वयन गरेर अनि त्यो चियादेखि लिएर होइन, अब तपाईँको चाहिँ बिरुवाहरू त्यो नाङको माथिल्लोपट्टि पाटातिर हामीले लगाएको हो सर। सबभन्दा पहिले त्यहाँको वृक्षारोपण गर्ने नै साप्तिङेन भन्ने पनि हुन्छ, किनभने इच्छाबहादुर चेम्जोङकै पालामा, हरकबीर दाईकै पालामा उहाँहरूले माथि कहाँबाट चिया ल्याएर चिया रोप्नु भएको अहिले पनि छ, ठुल्ठुलो भएको छ साप्तिङेनकै उहाँहरूले रोप्नु भएको। पछि हामीले त्यसलाई निरन्तरता पनि दियौँ र हामीले अर्को चाहिँ रसिदबाट पैसा सङ्कलन गर्ने काम चाहिँ गरेनौँ, त्यो चाहिँ नगर्ने भनेरै हामीले त्यो नगरौँ, रचनात्मक कामहरू गरौँ, त्योबाट सङ्कलन गरौँ। किनभने सबै हामी पनि पैसा माग्ने, माग्दैन पनि पैसा माग्ने, उता अर्को भातृ सङ्गठनले पनि पैसा उठाइरहने, अनि यो काम चाहिँ नगरौँ भन्ने हिसाबले हामीले गरिएन। अब त्यतिखेर मेरो एउटा प्लान चाहिँ के थियो भने सर, त्यो अभ्यास गरियो तर अब सफल भइएन। मैले चाहिँ के सोचेको थिएन, सबै भातृ सङ्गठनहरू एक हुने र सबैले एउटा कोष निर्माण गरौँ र त्यो एकीकृत प्रणालीद्वारा त्यो कोष अन्तर्गत हरेक कार्यक्रमहरू गरौँ भन्ने चाहिँ प्लान थियो। त्यही अनुसार चाहिँ एकचोटि सबै भातृ सङ्गठनहरूलाई समेटेर क्यालेन्डर पनि प्रकाशन गरियो। त्यसको पनि पछि पैसा तिराइ चाहिँ हामी मात्रै पऱ्यौँ होइन। अर्को साल पनि होइन, यो अभ्यास गर्नुपर्छ, निरन्तर गर्नुपर्छ, उहाँहरू पनि आउनुहुन्छ भन्ने हिसाबले फेरि अर्कोचोटि क्यालेन्डर पनि गऱ्यौँ। त्योमा पनि चाहिँ त्यस्तै भयो सर है। अब त्यो भएकोले गर्दाखेरि अनि हामी चाहिँ रचनात्मक काम गरौँ भनौँ। अनि हामीले चाहिँ होटल चलायौँ सर कार्यक्रममा साप्तिङेनले, अनि दुई चारजना हाम्रो सदस्यहरूलाई जिम्मा दिने, अनि त्यहाँ होटल चलाउने, त्यो पैसा आउँछ, त्यो पैसाले अनि अफिसहरू चलाउने हो, त्यो जस्तो कामहरू गऱ्यौँ सर। एक खालको अब यो हाम्रो चाहिँ सांस्कृतिकै पाटो भएकोले हाम्रो यो सांस्कृतिक रूपान्तरण गर्नुपर्छ, हाम्रो बानी बेहोराहरू सिस्टमहरूलाई पनि रूपान्तरण गर्नुपर्छ भनेरै त्यो चाहिँ गरे हो सर खासमा।
कति यहाँहरूले सुनिहाल्नु भयो होला। त्यसै मैले बहुआयामिक व्यक्तित्व भनेको होइन कि उहाँले विभिन्न विकल्पहरू सोचेर, विशेष गरी अब एकछिनमा उहाँको यो के भन्छ वित्तीय क्षेत्रमा चाहिँ उहाँको क्षेत्र कस्तो रहेछ सोचाइ, फाइनेन्सियल लाइन छ नि, त्यस्तो एउटा वित्तीय संस्थाले गर्ने सोच होइन, वित्तीय संस्थाका प्रमुखले गर्ने सोच जस्तो टाइपको के उहाँले एउटा संस्थालाई कसरी लानुपर्छ भन्ने उहाँले गर्नुभएको थियो। हो, त्यसमा मैले पनि पहिल्यैदेखि हेरिराखेको थिएँ, उहाँले क्यालेन्डरको कुरा गरिरहँदाखेरि पनि हाम्रो निकै चर्चा चलेको थियो। खैर अब म यो विषयमा त्यति धेरै कुरा कोट्याइनँ किनभने अरू पनि विषय छ। अनि डिबीजी, तपाईँहरूको पालामा चाहिँ के अरे कलाकारहरूलाई पनि व्यावसायिक कलाकार पनि बनाउनु पर्छ भन्ने तरिकाले लागेको हो भन्ने मैले सुनेको थिएँ, के सही हो यो?
यो चाहिँ सम्भवतः मलाई लाग्छ त्योभन्दा पहिले कस्तो के थियो, अब हामीले म आफू त्यहाँ सचिव हुँदाखेरि त त्यति धेरै सकिनँ, तर म अध्यक्ष भइसकेपछि हामीले प्रत्येक कार्यक्रम गर्दाखेरि कार्यक्रममा जसले सहयोग गर्नुहुन्छ कलाकारहरूलाई, उहाँहरूलाई हामीले हाम्रो उहाँहरूलाई त्यो पारिश्रमिक पनि होइन तर पनि माङ्गेन उठाउने भनेर दुई चार पैसा हातमा लगाएर हामीले पठाउने परम्परा बसाल्यौँ सर। त्यतिखेर त कलाकारहरू पनि धेरै हुन्थ्यो, नाच्ने कलाकारहरू नै। अब मेरो पालामा चाहिँ तपाईँको एक तालमा 47 जनासम्म पनि नचाहियो होइन। त्यत्रो चाहिँ भेला गरेर त्यो चाहिँ सङ्गठनलाई चाहिँ कस्तो गऱ्यो भने गाउँ गाउँसम्म पुर्याउने, अनि प्रत्येक गाउँले यो कार्यक्रममा 5 जना कलाकार पठाऊ है भन्थ्यौँ। अहिले पनि साथीहरूले त्यही गरिराख्नु भएको छ। त्यसो हुँदाखेरिको रमाइलो चाहिँ फेरि बेग्ल हुँदो रहेछ क्या सर। एउटा माथि पाँच थरको माथि च्याङथापुकोबाट आउँछ, अर्को इलामको कहाँबाट, एउटा मोरङको कहाँबाट होइन। त्यो एउटा सञ्जाल पनि बनाउनु थियो। अनि त्यसरी हुँदाखेरि धेरै हुन्थ्यौँ सर, 50-60 जना हुन्थ्यो। तर पनि हामीले 2-4 हजार 2-4 हजार बाटो खर्च अनि यसो मोबाइलमा रिचार्ज हुने गरेको चाहिँ व्यवस्थापन गर्न सुरु गरियो। अब त्यो अहिले पनि निरन्तरता राख्नु छ जस्तो लाग्छ।
जे होस्, त्यो कलाकारहरू कार्यक्रम सकेर फर्किने बेलामा साक्थिम्गेनको तर्फबाट दिएको खामबन्दी हातमा उहाँले खुल्ला दिनु हुँदैन थियो, अहिले खामबन्दीमा दिनुहुन्थ्यो। खाम शब्द सायद छोड्नुभयो होला, खामबन्दी दिनुहुन्थ्यो। त्यो खामबन्दी सायद अहिले पनि त्यो कलाकारहरूले जसले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्झना छ होला, र नभए पनि उहाँहरूले सम्झिनुहुन्छ होला भन्ने मैले ठानेको छु। अनि अब अघिको कुरामा अलिकति मैले थप्नु बिर्सेछु। अघि त्यो होटल चलाएको कुरा गर्नुभयो, होटल पनि फेरि सबैभन्दा सस्तो होटल हुन्थ्यो अरे नि त माङ्सेबुङमा, हो?
हाम्रो
सबैभन्दा सस्तो का खानेकुरा?
कसरी पनि गरेका थियौँ भने माङ्सेबुङमा अब सबै कार्यक्रम हुन्छ, सबै चाहिँ आफ्नो तरिकाले गर्ने। अब हामीले चाहिँ कसो गऱ्यौँ भने सबभन्दा पहिलो कुरो अरूभन्दा सस्तो गरौँ होइन, तर क्वान्टिटीको हिसाबमा चाहिँ बढी व्यापार गरौँ, मार्जिन थोरै क्वान्टिटीलाई अलिक बढी प्राथमिकता राखेर गरौँ। त्यसो गर्दाखेरि हामी चाहिँ एउटा रेसियोमा आउँछौँ। थोरै नाफा जस्तो भयो भने पनि धेरै गरेपछि त्यसले चाहिँ मेन्टेन गर्छ भन्ने हिसाबले साथीभाइलाई मैले त्यसरी नै कन्भिन्स गरेर अरूको भन्दा सरल रूपमा गरौँ भन्ने हिसाबले गऱ्यौँ। अब त्यसले त हामीलाई धेरै सहयोग पुग्यो सर होइन। हामीले एउटा कार्यक्रममा त्यसरी गरेको एउटा होटलले त्यो होटलमा को खर्च व्यवस्थापन गरेर अनि पनि चाहिँ लगभग लगभग हामीलाई एक वर्ष जति त संस्था चलाउनै पैसा पुग्छ।
कति राम्रो सोच है। अनि त्यसो गर्दाखेरि त साक्थिम्गेन बचत समूह पनि निर्माण भयो होला।
छ सर, अहिले पनि छ। हामीले एउटा साक्थिङ्गेनको बचत गऱ्यौँ हामीले, त्यो चाहिँ आपद विपद पर्छ साथीभाइहरूमा भन्ने हिसाबले गरेको, अहिले पनि लगानीमा छ। त्यो चाहिँ म आफू अध्यक्ष नभए अहिले साक्थिङ्गेनको अध्यक्ष त म छुइनँ, तर त्यो बचतको अध्यक्ष चाहिँ अहिले पनि म आफै छु होइन। अनि हामीले त्यसरी त्यो एउटा गरिरहेका छौँ, त्यसलाई अनौपचारिक रूपमा भए पनि गरेका छौँ। अब हामीले त्यतिखेर चाहिँ 400-500 400-500 निकालेर गरेको हो। अब अहिले त तपाईँको चाहिँ लाखौँ रुपियाँमै पुगिसक्यो नि सर। त्यतिखेर सीमित रूपले गरेको, अहिले पनि अब त्यो गरेका छौँ। त्यो चाहिँ अब साक्थिङ्गेनका मान्छे साथीभाइहरू त्यस्तो विपद आइपर्न सक्छ, प्राकृतिक प्रकोपहरूदेखि विपदहरू आइलाग्न सक्छ। त्यो अवस्थामा चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्न सकिँदैन, तर संस्थागत रूपमा यसको कम्ती ब्याजले गरौँ है भन्ने हिसाबले गरेका छौँ। त्यो धेरै कुरा गऱ्यौँ सर हामीले। अदुवा पनि रोप्यौँ होइन संस्थागत रूपमा, अनि त्योबाट पनि चाहिँ खर्च जुटाउँ भनेर त्यसरी पनि गऱ्यौँ। त्यो एउटा रचनात्मक कामहरू गऱ्यौँ सर, अब गर्ने प्रयत्न गऱ्यौँ। त्यो बेला चाहिँ टिम पनि मिल्यो, साथीभाइहरूले पनि यसो गरौँ भन्दाखेरि मान्नु पनि हुन्थ्यो, कन्भिन्स गर्न पनि सकेँ होइन। अनि त्यसरी भयो सर। अहिले अब त्यो बचतलाई चाहिँ फेरि त्यो अहिलेको नयाँ कमिटीहरूबाट त्यसरी नै बढाउन सकिराखिएको छैन।
अनि यो अस्ति बिचमा मिटिङ बस्ने भन्दैछौँ, कोभिडले गर्दाखेरि सकिएको छैन, त्यसलाई चाहिँ अलिक बढाउनु पर्ने अवस्था पनि भएको छ सर। नयाँ कमिटीहरूबाट प्रवेश गराइएको छैन, उहाँहरूलाई दायित्व बोध गराइएको छैन। अब यो गर्ने भन्नेमा छौँ।
जस यो सुनिरहँदाखेरि चाहिँ हाम्रो डिबिजीबाट यो सुनिरहँदाखेरि सबैलाई लाग्दो होला कि साँच्चै नै किरात साम्यो साक्थिम्गेन मुजोलङ पान्जुम्बालाई चाहिँ आर्थिक चाहिँ समस्या भइराखेको रहेछ, आर्थिकले साह्रै पिरोलिरहँदो रहेछ भन्ने देखिन्छ। किनभने जहीँ पनि यो सबै गर्नुको उद्देश्य के छ भन्दाखेरि आर्थिक रूपमा अलिकति राम्रो उपार्जन गरौँ र त्यसले चाहिँ कलाकारहरूलाई चलाउन सकौँ, व्यावसायिक गर्न सकौँ, हाम्रो सांस्कृतिक फाँटलाई अलिक माथि उठाउन सकौँ भन्ने नै हो नि त। एउटा अर्थले त्यो हो, अर्को अर्थले चाहिँ यसरी पनि गर्न सकिन्छ है, होइन? यो माग्ने संस्कृतिलाई चाहिँ जहिले जेमा पनि हामीले माग्ने, जे पनि माग्ने भन्दा माग्ने संस्कृतिलाई चाहिँ यसरी पनि कम गर्न सकिन्छ आफैले, होइन? स्वतःस्फूर्त रूपमा यसरी पनि गर्न सकिन्छ भन्ने अर्को नि थियो। दुईटा लेसन दुईटा एकैचोटि रहेछ डिबिजी, मलाई खुसी लाग्यो। तपाईँ त वास्तवमा वित्तीय क्षेत्रको प्रमुखै भएर बस्नुपर्ने रहेछ यो हेर्दै गर्दाखेरि। अनि
त्यस्तो त होइन सर, तर अब मेरो चाहिँ के हो भने कम्तीमा हरेक कुराहरू गर्दाखेरि प्लानिङ सहित गरौँ र त्यसले चाहिँ अब यो सब त्यसमा पनि आर्थिक भार भनेको चाहिँ हाम्रो धर्मावलम्बीहरूमा अत्यन्तै धेर छ सर, अहिले पनि छ। अब त्यस्तो अलिक रचनात्मक कामहरू गरौँ भन्ने चाहिँ मेरो हो। जस्तै अस्ति भर्खरै पनि मैले एउटा छलफलमा ल्याएको थिएँ होइन, अब त्यो मैले भनेँ उहाँहरूलाई, सम्बन्धित मान्छेहरूलाई पनि, अब यो हाम्रो चाहिँ आइपिओहरू जारी भइरहँदाखेरि चाहिँ नेफ्रा कम्पनीको चाहिँ बहुत ठुलो आइपिओ खोल्यो सर होइन। त्यतिखेर मैले के भने भने होइन, हामी सबैजना मिलेर कति कतिजनाले सक्छौँ संस्थाको नाममा तपाईँको चाहिँ 5-5 हजारको सेयर चाहिँ आइपिओ हालौँ। अनि त्यहाँदेखि त्यो पैसाले तपाईँको चाहिँ हामीले त्यो त करोडौँको थियो, पर्ने सम्भावना पनि धेरै नै थियो। अब त्यो हुँदा सबैले गरौँ, त्यसले चाहिँ एउटा ठुलो टेवा पुर्याउँछ, त्यसो रचनात्मक कामहरू गर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यो चाहिँ एउटा विकल्प खोजौँ भन्ने हिसाबले के अब हामी सबैले चाहिँ पैसा दिएर पनि साध्य हुँदैन, एउटालाई 100 अर्कोलाई 100 गर्दा पनि 100 कमाउन पनि धेरै लाग्छ। त्यो हिसाबले गऱ्यौँ भनेदेखि त संस्थाको लागि चाहिँ ठुलो हित हुन्छ। त्यतिसम्म चाहिँ हामी सबैले चाहिँ दान गऱ्यौँ भनेदेखि ठुलो हित हुन्छ भन्ने अब के छ त्यो विकल्प, अब त्यसलाई के भन्ने र।
जस ठिक छ, खुसी लाग्यो। यो आइपिओ अब सेयर मार्केटको कुरा भयो अलिकति, हामीले अलिकति हाम्रो डिबिजी एउटा सेयर मार्केटिङको एउटा आइपिओको सबै जानकारी गराउनु भयो, खुसी लाग्यो। जस अब हामी फेरि फर्किन्छौँ, यतैतिर आउँछौँ। अब यो अलिकति धेरै चाहिँ संस्था कसरी आफ्नै खुट्टामा उभिने, होइन, डिपेन्डेन्ट अथवा के भन्छ परजीवी नभइकन, होइन, आफ्नो खुट्टामा उभिने सक्ने एउटा संस्था जबसम्म बनाइँदैन तबसम्म आफूले इच्छाएका कुराहरू सोचेका, होइन, लक्ष्य जुन राखिएको छ त्यो चाहिँ हासिल हुन सक्दैन भन्ने कन्सेप्ट रहेछ। वास्तवमा त्यो एकदम सही पनि हो, होइन? त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा पनि, एउटा सामान्य व्यक्तिले एउटा परिवारमा पनि त्यो बुझ्नुपर्ने कुरा हो। र अब म यतैतिर आएँ डिबिजी, के अरे पुराना पुराना कलाकारहरू पनि थिए साक्थिम्गेनमा त, किनभने किराँत धर्मलाई बचाउने, किराँत धर्मलाई उँभो उठाउने, किराँत धर्मलाई एक समयमा पुनर्जागरणमा ल्याउने त साहित्यिक के अरे सांस्कृतिक कलाकारहरू नै हो, होइन? त्यो उनीहरूको लागि पनि के सोच्नुभयो तपाईँहरूले?
यो जस्तै अब यो सबभन्दा पहिलो कुरो त मलाई लाग्छ अब किराँत धर्मले यो चाहिँ 50-60को दशकमा एउटा ठुलै परिवर्तन नै ल्यायो भन्छु म, आयो भन्छु। त्यो बेलामा चाहिँ यो संस्कृति उसले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अब चाहिँ हाम्रा अग्रजहरू हुनुहुन्छ, म यही भर्चुअल कनेक्टिङको तर्फबाट उहाँहरूप्रति आभार पनि म छु होइन, आभार व्यक्त गर्छु। उहाँहरूले त्यो सुरु नगरिदिनु भएको भएदेखि आजसम्म यहाँ हुने पनि थिएनौँ। र हामीले साक्थिङ्गेनले त्यतिखेर चाहिँ एउटा के कार्यक्रम गरेका छौँ भने जस्तै हामीले साक्थिङ्गेनमा मात्रै होइन अरू कुराहरूमा पनि चाहिँ गर्न चाहिँ प्रयत्न चाहिँ गऱ्यौँ। जस्तै अब हाम्रो पनि साक्थिङ्गेनमा रहनुभएका अब पुरानो कलाकारहरूको सबभन्दा पहिलो कुरो त को कलाकार थिए, को कलाकार हुनुहुन्न थियो, कति संस्थामा उहाँको योगदान छ, के गर्नुभयो वा एक दिन मात्रै आएर कलाकार बन्नुभएको हो कि चाहिँ वर्षौँ चाहिँ मिहिनेत गरेर आफ्नो चाहिँ सृजनशील समयहरू नै खर्चेर कलाकार बन्नुभएको हो कि भन्ने कुरै चाहिँ यकिन थिएन कि सर। अब को हो को कलाकार, कलाकार त कलाकार, अब दुई दिन एउटा कार्यक्रममा आउने पनि कलाकार भएको थिए। अब त्यसलाई चाहिँ हामीले अलिकति संस्थागत गर्ने पहिलो प्रयत्न गऱ्यौँ र स्मारिकामा हामीले राखेका पनि छौँ। अब धेरै त छुट्नु पनि भएको होला, त्यसलाई सच्याउनु पर्ने पनि छ र त्यो अब संस्थाले गर्दै जानेछ र त्यो काम एउटा गऱ्यौँ। र अर्को चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कोही न कोही त किराँत धर्मको अहिलेसम्म आएको पाटोहरूमा जस्तै अब केरसिङ योङयाङदेखि डिल्लीराम चामलिङ हुँदै होइन चाहिँ अहिलेको हाम्रो जो जो अग्रजहरू हुनुहुन्छ स्वयं हजुरै तपाईँहरूको एउटा त्यो चाहिँ ठुलो then छ संस्कृतिमा, कलाकारदेखि लिएर अरू सबै कुरा हामीले उहाँहरूको योगदानलाई सम्मान गर्दै प्रत्येक वर्ष चाहिँ कलाकार एकजना कलाकारहरूलाई सम्मान गरेर लैजाउँ भन्ने पनि एउटा सोच बनायौँ र त्यही अनुसार अहिले त्यो त निरन्तरै छ, हामी गरिरहन्छौँ। एकजना मान्छे, एकजना व्यक्तित्वलाई जसको उहाँको चाहिँ सांस्कृतिक क्षेत्रमा अतुलनीय योगदान छ, उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ मेरै कार्यकालदेखि सुरु भएको हो र अहिले त्यो निरन्तरता गरिराख्नु भएको छ साथीहरूले पनि त्यो भएको छ। त्योभन्दा अरू ठुलो अब कोषहरू निर्माण गर्ने, उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो पनि छ भने सांस्कृतिक आन्दोलनमा होमिरहँदाखेरि आफ्नो चाहिँ तपाईँको सबै आर्थिक अवस्थाहरू डमाडोल भएको अवस्था, पारिवारिक अवस्थाहरू डमाडोल भएको अवस्था पनि छन्। अब त्यस्ता कुराहरूलाई पनि चाहिँ कम्तीमा राहतको कार्यक्रमहरू गरौँ भन्ने हामीले प्रयत्नहरू चाहिँ गऱ्यौँ, तर अब त्यसलाई सफल बनाउन सकेनौँ। हरेक कुराहरू छ त्यसमा पनि, अब यो सफल हुन नसक्नुकोमा पनि। अनि तर एउटा जहाँसम्म हामीले जमर्को चाहिँ गर्न खोजेका थियौँ त्यो बेला, र अहिले त्यो अरू त सकिया छैन। सम्मान गर्ने कार्यक्रम चाहिँ निरन्तर छ। हामी केही नगदसँगै सम्मान गर्छौँ, फेरि सम्मान गर्दाखेरि पनि तामपत्र र केही नगदले सम्मान गर्ने प्रचलन राखियो, अहिलेसम्म निरन्तर छ सर।
धन्यवाद छ डिबीजी। अब हुन त मलाई पनि सम्मान गर्नुभयो तपाईँहरूले होइन। अब आज धेरै समयपछि, धेरै वर्षपछि भए पनि म भर्चुअली कनेक्टिङ किराँतको आज एज अ प्रमुखको हैसियतले पनि, एउटा सम्मानित व्यक्तिको हैसियतले पनि किराँत साम्यो साक्थिम्गेन मुजोलुङ पान्जुम्बालाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर म उपस्थित भइनँ, तर मैले अगाडि नै भनेको थिएँ म आउँदिनँ, मैले भनेको थिएँ है डिबीजी, मैले भनेको थिएँ म किनभने सम्मान हुन लायकको व्यक्ति भइसकेको छुइनँ। मलाई किनभने सम्मान भन्ने कुरा त्यति मलाई मन पर्दैन कि, त्यही भएर म सम्मान थाप्दिनँ भनेको थिएँ। तर तपाईँहरूले दिनुभयो। मैले हाम्रो कर्णजीलाई पठाएको थिएँ, कर्णले दिनुभयो अरे होइन, दिनुहोस्।
अब हजुरलाई मैले यही बिचमा भन्नै पर्छ होइन, किराँत साम्यो साक्थिम्गेन सांस्कृतिक आन्दोलनको र किराँत धर्ममा अब सांस्कृतिकको पक्षलाई हेर्ने हो भनेदेखि सबभन्दा पहिलो कुरो त हजुरको ठुलो योगदान छ। तपाईँ आफू चाहिँ त्यहाँ किराँत केन्द्रीय कलाकारको निर्देशक बन्नुभयो, ऐतिहासिक काम भएको छ। त्यही हजुरको कार्यकालमा चाहिँ माङ्सेबुङ चिप्लो हिमको शिलान्यास पनि भयो, त्यसलाई पनि हामीले पुरा गर्न सकेका छैनौँ अहिलेसम्म। अर्को चाहिँ त्यतिखेर हामीले सुनिरहेको गीतहरूलाई होइन, अब त्यतिखेर त लाइभ मात्रै थियो, त्यो अवस्थामा 2057 साल भन्दा अघिको अवस्थामा पनि माङ्सेबुङमा अब हजुरहरूले त्यो चाहिँ आफ्नैमा चाहिँ रेकर्ड गर्नुभयो। त्यो एउटा ऐतिहासिक कार्य छ जो चाहिँ किराँत धर्मको यो सांस्कृतिक पाटोमा भुल्नै नसकिने कार्यहरू गर्नुभएको छ। त्योप्रति त हामी सिङ्गो आजको यो जेनेरेसन, आज हामी तमाम जो जो छौँ हामी चाहिँ सांस्कृतिक आन्दोलन, किराँत सांस्कृतिक आन्दोलनको पक्षमा उभिएका र त्यो विचार, त्यो पक्ष विचार राख्ने हामी तमाम तपाईँहरूप्रति त हामी एकदम कृतज्ञ छौँ, कृतज्ञ हुन पनि पर्छ।
मेरो पुरै पुरै सुरु गर्नुभयो होइन, ठिकै छ। जे होस्, मैले अघि नै भन्दै थिएँ, म चाहिँ जे सम्मान त्यस्तोमा त्यति नरुचाउने अथवा भनौँ म के ठान्छु भने जस्ट गर्दै जाने गर्दै जाने गर्दै जाने, फलको आशा नगरौँ, गर्दै जाउँ भन्ने खालको हो म चाहिँ।
अब कोही सबै व्यक्तिको एकै किसिमको धारणा नहुन सक्छ होइन।
हो
अनि तर जे होस् साक्थिङमेनले यो राम्रो कार्यको थालनी गरेको छ, जसले गर्दाखेरि डान्सर थेबे जस्ता व्यक्तिहरू होइन, मण्डल साम्पाङ जस्ता व्यक्तिहरू, भवेन्द्र थेबे जस्ता व्यक्तिहरू, ज्ञानोदय लाउती जस्ता व्यक्तित्वहरू सम्मानित भइसक्नु भएको छ।
हो।
त्यो त खुसीकै कुरा हो नि, उहाँहरू पहिलो पुस्ताका कलाकारहरू जसले गर्दाखेरि किराँत धर्मले पुनर्जागरण पायो। किनभने गीत सङ्गीत भनेको ठुलो कुरो हुन्छ क्या। मैले अस्ति नै भनेको थिएँ कि हरेक संस्थामा होइन, अहिले हेर्ने हो भने विशेष गरी त धेरै मान्छेले त राजनीतिक पार्टीमा चाहिँ छिट्टो बुझ्नुहुन्छ क्या। राजनीतिक पार्टीहरू पनि हेर्नु न, खस्कँदो अवस्थामा हुँदा पनि त्यही केले उठ्छ भन्दाखेरि गीत सङ्गीतले उठिराखेको हुन्छ क्या। गीत सङ्गीत चाहिँ मुखमा झुन्डिराखेको हुन्छ मान्छेहरू क्या। त्यो गीत सङ्गीत भनेको त्यस्तो हुन्छ। किराँत धर्ममा पनि एक जमानामा, अहिले बरु धेरै सेलायो होइन, एक जमानामा त गीत सङ्गीत साह्रै उठेको थियो। अब एउटा कुरा सोध्न मन पर्यो मलाई दिदीजी, तपाईँले बसी बियालोको सबै कार्यक्रम सुने, हेरेँ, साह्रै मन पर्यो भन्नुभयो। अब त्यसमा त हामीले सम्भवतः दोस्रो पुस्तादेखि यता भन्नाले हर्कवीरजीलाई चाहिँ पहिलो पुस्तामै राखेको छौँ हामीले होइन सकभर, किनभने उहाँ पहिलो पुस्ताकै हो, सुरुको अध्यक्ष भए पनि तपाईँ तेस्रो अध्यक्ष होइन। भनेपछि पछिल्लो पुस्ताका कलाकारहरू हामीलाई लाग्छ सबै समेटिसक्यौँ हामीले होइन। अध्यक्षहरूमा अब अहिले वर्तमान अध्यक्ष बाहेक त्योभन्दा अगाडिको अध्यक्ष हाम्रो डिबिजीलाई पनि समेटिसक्यौँ। भनेपछि अब तपाईँले सबैको सुन्नुभयो, के रहेछ त खास समस्या चाहिँ? यसो सोची हेर्नुहोस् त, तपाईँले सबै सुन्दाखेरि के के समस्या देखियो त?
यो यस्तो छ सर, अब मैले सबैको सुने होइन, कलाकार साथीहरूको सुने, भाइ बहिनीको सुने, अनि अहिलेको चाहिँ हाम्रो अब संस्थाको चाहिँ पदाधिकारी साथीहरूको पनि सुने, यसो सुन्दै गएँ, मजा लाग्यो। अब यसमा सबैको गुनासो चाहिँ कस्तो देखियो भने अब संस्थाले संस्थागत हिसाबमा अलिकति काम गर्न सकेन भन्ने कुराहरू नै बढी देखियो। अब चाहिँ देश विदेश घुम्ने कुराहरू होइन चाहिँ एउटा चुम्लुङहरूले गरिरहेको छ, अन्य संस्थाहरूले गरिरहेछ, तर अब हाम्रो साक्थिङले चाहिँ सकेन, कलाकारलाई व्यावसायिक रूपमा गराउन सकेन भन्ने नै मैले देखेँ, सुने। र अहिले वास्तविकता झट्ट हेर्दाखेरि त्यो पनि हो होइन, हाम्रो कलाकारहरूलाई व्यावसायिक हामी चाहिँ यत्रो विश्व किराँती भन्ने विश्वमा चाहिँ हाम्रो चाहिँ कि धर्मावलम्बीहरू छ भन्ने हामीले त्यत्रो चाहिँ हाम्रो क्षेत्र हुँदा हुँदै पनि चाहिँ सकेनौँ भन्ने यसरी हेर्दाखेरि त्यो एउटा पाटो छ। तर अब यो बडो गम्भीर कुरा पनि छ सर, अनि यसमा चाहिँ धेरै प्रयत्नहरू पनि गरियो, यसलाई कसरी हाम्रो कलाकारहरूलाई व्यावसायिकीकरण गराउने भन्ने कुरामा धेरै प्रयत्नहरू म आफूले गरेको छु र मैले उहाँहरूलाई धेरैचोटि पनि भनेँ। तर अब यसमा उहाँहरूले हामी नेतृत्वलाई त्यसरी देख्नु भए पनि अर्को एउटा पक्ष पनि छ त्यहाँ, यो नहुनको कारण चाहिँ नेतृत्वले त हामीले त विचार दिने हो, विचारलाई कसरी कुन कुन क्षेत्रहरूसँग को कोहरूसँग समन्वयन गरेर जाने भन्ने कुरामा बढी हामीले अभ्यास गर्ने हो। त्यो कुरो म आफू नेतृत्व भन्दा त्यो पक्षमा थिएँ। तर एउटा चाहिँ के त भन्दाखेरि कलाकारहरू आफै पनि चाहिँ कस्तो भइदियो भन्दाखेरि उहाँहरूले गर्नु भएन होइन, गर्नुभयो, तर आफै कसरी व्यावसायिकता यही प्लेटफर्मबाट चाहिँ कसरी व्यावसायिकता भएर जाने त भन्ने हिसाबमा उहाँहरू पनि चाहिँ लाग्नु भएन के। एउटा कमिटीले गरिदिन्छ अनि कमिटीले गरिदिएपछि हामी चाहिँ सिधै गएर गाउन पाएदेखि हुन्थ्यो भन्ने हिसाबले उहाँहरू अलिकति हुनुभयो। अब त्यो हुँदाखेरि मैले धेरै मोटिभेसन गर्न खोजेँ, अब त्यो भएन। अनि पछि अब त्यो हुँदाखेरि चाहिँ के समस्या भयो त भन्दाखेरि हामी सबै, म आफै चाहिँ तपाईँको गाउन जान्ने हो भएदेखि म आफै सुरु गर्थेँ, ममा त्यो पनि समस्या भयो। अब म आफू चाहिँ मसँग विचार मात्रै, तर अब त्यसलाई चाहिँ होइन अब नाचेर गाएर गर्न नसक्ने भएकोले पनि त्यस्तो भयो। अनि हामीलाई फेरि कस्तो पनि थियो भने अब यसमा चाहिँ धेरै हाम्रो डिबेट पनि हुन्थ्यो। अब हामी छलफल त्यसरी गर्ने भन्नु त हुन्थेन। म उहाँहरूलाई प्रत्येक मिटिङमा यसरी नै मोटिभेसन गर्थेँ, तर मेरो अगाडि त उहाँहरू बोल्न पनि हुन्न थियो होइन, ठिक छ भन्ने हो, तर त्यहाँदेखि हराएपछि चाहिँ गइहाल्ने। अनि मैले के भने भने त्यो हामी चाहिँ हरेक कार्यक्रमहरू गर्दाखेरि पनि अब हामीलाई चाहिँ ड्रम सेटै चाहिने, दुई चारवटा गिटारहरू चाहिने, त्यो होइन। हामी चाहिँ सामान्य तरिकाले पनि तर लाइभ कार्यक्रमहरू गरौँ र तपाईँहरू सङ्गठित हुनुहोस् कलाकारहरू।
सबभन्दा पहिलो कुरो चाहिँ तपाईँहरू सङ्गठित हुनुहोस्, 10-12 जनाको एउटा ग्रुप चाहिँ निरन्तर बन्नुहोस् र तपाईँहरूलाई कहाँ पुर्याउने कता लैजाने भन्ने कुरो चाहिँ समितिले गर्छ। त्यो कुरोमा चाहिँ म जिम्मेवारी भएर म गर्छु। तपाईँहरूलाई हङकङ पठाउनु पर्छ कि, तपाईँहरूलाई अमेरिका पठाउनु पर्छ कि होइन, तपाईँहरूलाई चाहिँ कहाँ लैजाने हो त्यो काम चाहिँ हामी संस्थाले गर्ने हो। तर त्योभन्दा पहिले कलाकारहरूले सङ्गठित हुनुपर्छ है भन्ने मेरो चाहिँ मान्यता पनि हो र त्यो भएन भने सकिँदैन पनि। तर अब हाम्रो कलाकारहरू चाहिँ त्यसरी सङ्गठित हुनै सक्नु भएन, अहिले पनि हुन सक्नु भएको छैन। अब एकजना गएर काठमाडौँ बसिदिने, अर्को दमक बसिदिने, अर्को कहाँ बसिदिने, यो भए चाहिँ अनि कार्यक्रम गर्ने बेलामा पनि खोजेर ल्याउनु पर्ने। अब यो चाहिँ छ। अब यसमा चाहिँ नेतृत्वको एउटा कमजोरी चाहिँ के हो भने मैले स्वीकार्नुपर्ने कुरा चाहिँ उहाँहरूलाई त्यसरी सङ्गठित गराउन सक्ने गरेको होइन, उहाँहरूलाई चाहिँ अब मोटिभेसन गर्न नसक्नु मेरो आफ्नो कमजोरी होला। तर त्यो प्रयत्न कलाकारहरूले पनि गरिदिनु भएको थियो भने चाहिँ हामी सफल हुन्थ्यौँ सर। त्यो सपना मैले देखेको हो, तर गर्न सकिएन। अब उहाँहरू आफ्नै तालमा लाग्ने नि त सर, त्यो भएपछि त सकिँदैन। अहिले पनि त्यस्तो भइरहेछ। हामी सङ्गठन चाहिँ भयो तर कलाकारहरू सङ्गठित हुन सकेन सर। त्यसले गर्दा उहाँहरूले जे सोच्नु भएको थियो त्यो हुँदाखेरि, तर त्यसलाई अहिले पनि चाहिँ मेरो छलफल भइरहन्छ, साथीहरू मेरो घरमा आउनुहुन्छ, म त्यही पक्षमा छु। त्यही भएर अनि कलाकार साथीहरूलाई पनि चाहिँ ड्याम ड्याम समितिमा अहिले त ल्याएर राख्ने चलनै ल्याइसक्यो नि त। त्यो सङ्गठित भएन। अब साथीहरू कलाकार मात्रै हुँदा त जिम्मेवारी बोध नहुने पो रहेछ कि भनेर अब समिति नै बनाइएको छ। अहिले चाहिँ अब हाम्रो लेखक कलाकारहरू समिति नै हुनुहुन्छ होइन, त्यसले अलिक हुन्छ कि भन्ने छ।
हुनु नि पछिल्लो चरणमा भनौँ अब केही समय यतादेखि यसो हेर्ने हो भने संस्थालाई पनि थाहै नदिकन कलाकारहरू मात्रै सुटुक्क विदेश गइदिने होइन, त्यस्तो कुराहरू पनि निकै चले भन्ने पनि छ यद्यपि, र कोही कोहीको त रोकियो अरे भन्ने पनि, भिसा नै रिजेक्ट भयो अरे भन्ने पनि छ होइन, त्यस्तो पनि भयो होला। जस अब हुन त हाम्रो डिबिजीले जुन हाम्रो अलिकति हाम्रै पहल अलिक पुगेन होला कि भन्ने कुराहरू गर्नुभयो, त्यो एउटा आत्मआलोचना भन्छ नि, यो साह्रै ठुलो कुरा हो कि हरेक क्षेत्रमा होइन। आफैलाई एकचोटि फर्केर हेर्नुपर्छ, आफैले गरेका क्रियाकलापलाई एकचोटि फर्केर हेरौँ होइन, त्यो कुरा राम्रो हो नि त। ऐनामा कम्तीमा भन्छ नि, ऐनामा एकचोटि हेरौँ न, आफ्नो अनुहार एकचोटि ऐनामा हेरौँ भन्नुको मतलब त्यो हो नि त। मान्छेहरू खालि होइन म ठिक छु कि ठिक छु भन्ने ऐनामा चाहिँ आफूलाई नहेर्ने चलनले गर्दाखेरि हामी मात्रै होइन, यो संसारमै यो किसिमको एउटा विकृति त आइरहन्छ नि त, विभिन्न किसिमको विकृतिहरू हुन्छ। यद्यपि मलाई लाग्छ साक्थिम्गेनको पहलमा त्यति मात्रै होइन, हाम्रो डिबिजीको पहलमा चाहिँ किराँत धर्मबारे सबैलाई बताउने, किराँत धर्म संस्कार संस्कृतिबारेमा बताउने फेरि प्रशिक्षण त साह्रै चलेको जस्तो लाग्छ मलाई होइन। त्यो त सायद धेरै गर्नेमा त डिबिजीहरू नै होला मलाई लाग्छ।
अब यो हामीले गऱ्यौँ सर। अब त्यति मात्रै होइन, यो एउटा चाहिँ के थियो भन्दाखेरि किरात सांस्कृतिक सम्मेलन गर्ने भन्ने कुरो अब हजुर यता निर्देशक हुनुहुँदाखेरि त्यो बेलामै गुरुज्यूले भन्नुभएको थियो। अनि त्यो एउटा सांस्कृतिक सम्मेलन गर्ने भन्ने चाहिँ ठुलो प्लान थियो क्या सर। मैले एउटा योजना पनि बनाएको थिएँ, कार्ययोजना पनि, त्यसको प्रोग्रामको प्लानिङ पनि बनाएको थिएँ। पछि अब हाम्रो चाहिँ कस्तो भयो भने संस्थाहरूसँगै अब काम गर्दै जाँदाखेरि अलिकति अब स्वतन्त्रता जस्तो पनि भइएन काम गर्नको लागि। त्यतिखेर त्यही हुँदाखेरि मैले कस्तो कल्पना गरेका थिएँ भने सर, अब किरात सांस्कृतिक सम्मेलन गर्ने भन्ने कुरो हाम्रो धेरैले बुझाइ चाहिँ कस्तो भने कलाकारहरू भेला गर्ने अनि त्यहाँदेखि चाहिँ ढोल नाच्ने, झ्याम्टा नाच्ने, गीत गाउने, अब भोलि छुट्टिने भन्ने कल्पना थियो। इभन चाहिँ अब हाम्रो ठुलो संस्थाहरूसँग पनि त्यही थियो। तर अब मेरो बुझाइ चाहिँ त्यो थिएन। मेरो चाहिँ के थियो भने किरात संस्कृतिको बारेमा चाहिँ विद्वत मान्छेहरूलाई लेख्न लगाउँ। अनि मैले सत्यमोहन जोशीलाई हर चाहिँ हेलिकप्टरमै लगेर माङ्सेबुङमा होइन, अनि चाहिँ राज्यको प्रमुखलाई राखेर, अनि चाहिँ विद्वत वर्गहरूलाई राखेर किरात संस्कृतिको बारेमा लेखिएका चाहिँ तपाईँको चाहिँ प्रतिवेदनहरू प्रस्तुत गरेर होइन, देश विदेश नेपालका र भारतका विशेष गरी हाम्रो नेपाली मूलका साहित्य क्षेत्रमा दिग्गज व्यक्तिहरूलाई पनि राखेर एउटा सांस्कृतिक सम्मेलन गर्ने अनि त्यहाँदेखि चाहिँ किरात सांस्कृतिक घोषणापत्र जारी गर्ने भन्ने एउटा कल्पना पनि छ सर। त्यो कल्पना होइन, मैले प्लानिङै बनाएको थिएँ। लगभग तपाईँको 30 लाख जतिको प्रोजेक्टको त्यो अहिले मसँग पनि होला त्यो राखेको। अब पछि मैले माङ्गेनासँग पनि छलफल गरेँ यो विषयमा। अब हामी चाहिँ भातृ सङ्गठन भएकोले पनि हरेक कुरा माङ्गेनासँग पनि छलफल गर्नुपर्ने भएको हुँदाखेरि अब त्यो छलफलमै रह्यो कि सर। अनि त्यसरी भयो। त्यसरी चाहिँ घोषणा गर्ने गुरुज्यूको चट्ट अगाडि है, राष्ट्र प्रमुख लिएर किराँत संस्कृति भनेको चाहिँ यो रहेछ है भनेर कम्तीमा दस्तावेजीकरण गरौँ, देश र विदेशका चाहिँ साहित्य, नेपाली साहित्य क्षेत्रका दिग्गजहरूलाई ल्याउँ, छलफल गरौँ एक दिन भन्ने थियो। त्यसरी एउटा कार्यक्रम गरेर गुरुज्यूको सपना पुरा गरौँला भन्ने थियो, त्यो सकिएन। तर अहिले पनि समिति, यो नयाँ समितिलाई त्यस्तो खालको एउटा कार्यक्रम गरौँ है चाहिँ भनिरहेको छु सर। त्यसरी अगाडि बढ्ने थियो। अनि त्योसँग हामीले त्यो कार्यक्रमलाई प्रभाव पार्न र त्यसलाई चाहिँ कसरी खर्च मेन्टेन गर्ने त भन्ने बारेमा अलिकति बढी चिन्तित हुँदाखेरि हामीसँग एउटा चाहिँ के रहेछ भने सर, हामीले त्यो इकोनोमिक प्लानिङ बनाउनको लागि त हामीसँग त्यो तथ्य नै छैन सर, डाटै छैन। हामी कति धर्मावलम्बी छौँ त त्यही छैन। अनि हाम्रो धर्मावलम्बीहरूमध्ये कति व्यवसायी हुनुहुन्छ त्यही छैन, को को कर्मचारी हुनुहुन्छ केही छैन। त्यस्तो अवस्थामा पुगेपछि हामीले त्यो तथ्याङ्क सङ्कलन गर्ने भनेर पनि लाग्यौँ। त्यसमा त धेरै खर्च पनि भयो। अब त्यो मेरो गोजीकै परेको खर्चहरू, अरू साथीहरूको परेको खर्च त्यो हामीले फेरि उ गर्न, रिकभर गर्न पनि सकेनौँ। र त्यो काम गर्दा गर्दा फेरि त्यस्तै हामी भित्रैबाट अब्स्टेकलहरू आएपछि हामीले त्यो काम पनि छोडिदियौँ। अहिले त्यो त्यतिकै छोडिएको छ। हामी अन्तिममा पुगेर मोरङ र झापाको अनि इलामको केही मात्रै बाँकी थियो, त्यो गर्दा गर्दै त्यस्तो भएर छोडेका पनि छौँ। त्यस्तो पनि छ सर। हामीसँग त्यो तथ्यगत कुराहरू नभएर प्लानिङहरू बनाउन गाह्रो हुँदो रहेछ। त्यो पक्षमा संस्थाहरू चाहिँ अब लाग्नु भएन, त्यो लाग्नुपर्छ भन्ने अहिले पनि मेरो चाहिँ मान्यता छ।
जस डिबीजी, त्यो सांस्कृतिक सम्मेलन गर्ने सोच जुन थियो त्यो हुन त पछि एउटा समितिले मानिटरिङै गरेको छ आधिकारिक रूपमा, त्यो सोच मरेको त छैन नि होइन, जिउँदैछ नि?
छैन सर, अहिले पनि भनिरहेको छु मैले यो समितिलाई। हिजो अस्ति लकडाउनभन्दा अगाडि पनि अहिलेको अध्यक्षज्यू, हाम्रो चाहिँ उपाध्यक्ष लेखनाथजी, सचिवज्यूहरू मेरै निवासमा आउनुभयो, छलफल घनीभूत गरेका छौँ। उहाँहरूले एकचोटि यसमा चाहिँ अब तपाईँले नै अगाडि बढेर गरौँ भन्ने भएको छ होइन। मैले यो सांस्कृतिक भएकोले तपाईँहरूले सङ्गठनिक रूपले आधिकारिक रूपमा गर्नुपर्छ।
अनि त्यसो गर्दाखेरि तपाईँले अघि जुन तथ्याङ्कको कुरा गर्नुभयो, तथ्याङ्क त ताप्लेजुङ, पान्थर, तेह्रथुम होइन, धनकुटा, झापा लगायतमा त गरिसक्यो होइन, सबै गरेर सक्यो नि त त्यति ठाउँमा।
यति गरिसकेका थियौँ हामी मोरङमा अनि झापाको केही ठाउँ थियो, म आफैले गरिरहेको थिएँ। अनि इलाम जिल्लाको माई पूर्वको क्षेत्रहरू
तर डिबिजीलाई यो भनिरहँदाखेरि मैले एउटा कुरा मलाई पुरानो सम्झना याद आयो, सायद यो यतिखेरै भन्यो भने महत्त्वपूर्ण पनि हुन्छ होला। मैले कुनै समय मैले संस्थाहरूलाई, म यो संस्था भनेर भन्न चाहदिनँ, तर संस्थालाई भनेको थिएँ कि के अरे दीक्षित कार्ड बनाऊ।
हो।
अनि दीक्षित कार्ड हामीले बनाएको पनि थियौँ, लागु पनि दीक्षित कार्ड लागू गरौँ, त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग इन्कम पनि हुन्छ, धेरै पनि नराखौँ, 5 रुपियाँ 10 रुपियाँ मात्रै राखौँ, तर त्यसले चाहिँ ठुलो एउटा पैसा इन्कम पनि हुन्छ, संस्थालाई चल्छ पनि। अर्को कुरो के हुन्छ भने हाम्रो मान्छे यतिजना छन्, किराँत धर्मावलम्बी यतिजना छन् भनेर एकुरेट डाटा पनि आउँछ भनेको थिएँ है, सम्झना छ? मैले कुनै संस्थालाई भनेको थिएँ, अहिले मैले डिबिजीलाई पनि यो कुरा सुनाएँ, तर पक्कै पनि डिबी पनि पुरानो कार्यकर्ता भएकोले गर्दा थाहा होला, तर जो सम्बन्धित हुनुहुन्छ उहाँले सुनिराख्नु भएको छ नि, उहाँलाई त्यो झझल्को आउँछ। त्यो गरेको भए सायद अहिले हाम्रो डिबिजीले कुरा उठाइराख्नु भएको समस्या आउने थिएन, त्यो समस्या होइन, त्यो मात्रै होइन, थुप्रै समस्याहरू टर्ने थियो त्यसले।
त्यो बेला मलाई याद भएको कुरा सर, अनि अब हामीले साँच्चै अब किराँत धर्मको यो क्षेत्र यो अवस्थासम्म आइपुग्दाखेरि एक दुईवटा चाहिँ ठुलै गल्ती कामहरूको चाहिँ महसुस गर्नुपर्छ भन्ने लाग्छ सर। एउटा चाहिँ के थियो भन्दाखेरि हजुर नै डाइरेक्टर हुँदाखेरि, अब सङ्घमा हुँदाखेरि तपाईँहरूले ल्याउनु भएको एउटा चाहिँ त्यो के अरे धार्मिक परिषदका कुराहरू थिए होइन। त्यसले चाहिँ हामीलाई सङ्गठनिक रूपमा कसरी जोगाउँछ भन्ने कुराहरू हो नि त। त्यो त अब त्यो धार्मिक परिषदहरूलाई कायम गरेर हामीले चाहिँ लगेको थियौँ भनेदेखि त्यो दीक्षित कार्डको गर्ने सिस्टम चाहिँ त्यसलाई निरन्तर बसाएको थियौँ भनेदेखि हाम्रो यतिखेर सङ्गठनिक हैसियत धेरै माथि पुग्थ्यो जस्तो लाग्छ कि सर मलाई नि। अब अहिले त हामी छताछुल्ला छौँ सर। अब हाम्रो धर्मावलम्बी कति विदेश हुनुहुन्छ, हङकङमा कति हुनुहुन्छ त भन्ने नै छैन। कतिजना सरकारी जागिरे छ हाम्रो धर्मावलम्बीहरू, त्यही छैन। हामी कसरी तपाईँको चाहिँ आर्थिक योजना बनाउँछौँ त? सबैलाई 10,000 1 लाख मागेर त साध्य हुँदैन। 1,000 तिर्न नसक्ने, 100 रुपियाँ दिन नसक्ने पनि छ होला, जसलाई हामीले उल्टै उद्धार गर्नुपर्ने पनि छ होला। यस्ता प्लानिङहरू यस्तै कमजोरीले हुन सकेन। यो नभएपछि अब संस्थालाई संस्थागत हिसाबले विकास गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले नि जस हाम्रो डिबिजीबाट नि कडा त कडै आयो। अस्ति हाम्रो किराँत धर्म साहित्यदान सङ्घका महासचिव डिपी साम्पाङज्यूले पनि कडा साथ दिनुभएको थियो। आज हाम्रो डिबिजीबाट नि कडाइ कुरा आयो, तर वास्तविकता यही हो, सत्य कुरो त त्यति हुन्छ नि त होइन, पचाउनु नै पर्छ।
भन्दा पनि वास्तविकता सर
ओके डिबिजी, अब कुराकानी त रमाइलो थियो नि, कति छ कति नि कुराकानी त है कोट्याउँदै गयो भने, तर अब समयले पो साथै नदिँदो रहेछ क्या, के गर्नु, समयलाई पक्रेर राखिराख्नु भने हुँदैन, फुत्किहाल्छ। अब समय निकै गइसक्यो, 1 घन्टाभन्दा बढी गइसक्यो। त्यसले गर्दाखेरि मैले बाध्यताले अब के गर्नुपर्छ, बिदा माग्नै पर्छ। र अन्त्यमा अब सोध्नु पऱ्यो नि फेरि अन्त्यमा त होइन, अन्त्यमा केही छ भने सर्टकटमा ठ्याक्कै केही कुरा छ भने डिबिजी अन्त्यमा केही कुरा राख्नु।
यो वास्तवमा फेरि पनि म भन्छु, भर्चुअल कनेक्टिङले जे काम गर्नुभएको छ यो हाम्रो चाहिँ करोडौँ अरबौँ पैसाले किन्न नसकिने एउटा दस्तावेजीकरणको काम गर्नुभएको छ। यो प्रति चाहिँ मेरो तर्फबाट म एकदमै आभार व्यक्त गर्छु हजुरहरूको यो टिमप्रति। र अर्को कुरो म आफूलाई पनि यो कुराहरू राख्ने मौका दिनुभयो, म एकदम आभारी छु। अब यो धेरै थिए कुराहरू त होइन, तर समयको पाबन्दीले हामीलाई गरेका छ। कुनै समय कुनै हुँदाखेरि फेरि पनि गरौँला, अपेक्षा राख्छु म। र अब म यही ऊबाट पनि सम्झिन्छु, मेरो चाहिँ कलाकार साथीहरू, भाइ बहिनी, अग्रज कलाकारहरू, मेरो चाहिँ साप्तिङको अग्रज समितिका साथीभाइहरू, जसलाई चाहिँ मैले यसरी सबैले सुन्ने गरी, सबैले देख्ने गरी उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न सकेका थिइनँ। उहाँहरूले सहयोग गर्नुभएको, उहाँ हामीले काम गर्दै जाँदा उहाँहरूलाई कुनै त्यस्तो चाहिँ फेरि दुःखहरू लाग्दो त्यस्तो कामहरू पनि भयो भनेदेखि चाहिँ अब यही ऊदेखि म भन्छु, त्यो मान्छे हो, गल्ती हुन्छ, आफ्नै साथीभाइ सम्झेर माफ गरिदिनु होला भन्न पनि चाहन्छु। र म सब जसले हेरेर बसिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई पनि म सेवारो भन्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, आभारी पनि छु, आभार पनि व्यक्त गर्दछु।
अब यो हामीलाई भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेज कनेक्ट किराँतबाट विश्वभरिबाट हेर्नुभएको छ। साथै त्यसलाई विभिन्न च्यानलहरूमा, फेसबुकहरूमा, ट्विटरहरूमा होइन, के अरे युट्युबहरूमा यहाँले सेयर गरेर साथ दिनुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै जसले हेर्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो विश्वभरिबाट यस हाम्रो कार्यक्रममा जोडिनुभएका तुतु तुम्याङहरू भर्चुअल जोडिनु भएको छ भर्चुअली रूपमा तुतु तुम्याङजीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आज हाम्रो अतिथिको इन्टरनेटका कारण उहाँ निस्किनु भएछ, यद्यपि उहाँले यो लाइभ हेरिरहनुहुन्छ। उहाँलाई हाम्रो जस्तै भर्चुअल कनेक्टिङ किराँतकै ठ्याक्कै आवाज बोलिदिनु भयो भनेर होइन, जे होस् भर्चुअल कनेक्टिङ किराँतको एउटा आह्वानमा, निमन्त्रणामा धेरै समयपछि आइदिनु भएको छ। किनभने उहाँलाई अस्ति नै ल्याउन खोजिएको थियो, तर उहाँ गाउँमै हुनुहुन्थ्यो। गाउँमा भएर इन्टरनेटको समस्याले गर्दाखेरि जब म दमक आउँछु, दमकको घरमा आएपछि भेटौँ दाइ भनेर भन्नुभएको थियो र दमकमा आइसकेपछि मैले उहाँलाई सम्पर्क गरेँ। हिजो अस्ति चाहिँ फेरि बिरामी हुनुहुन्थ्यो, अलिकति ठिक मात्रै हुँदै गरेको हो, स्वास्थ्य अलिकति अझै पनि ठिक भइसकेको छैन। यद्यपि उहाँले हामीलाई टाइम दिनुभयो, 1 घन्टाभन्दा लामो समय उहाँले कुरा गरिदिनु भयो, हुँदा हुँदा त हाम्रो आवाज पनि बोलिदिनु भयो। उहाँलाई त कति धन्यवाद दिउँ दिउँ होइन, धेरै धेरै धन्यवाद छ हाम्रो डिबी लिङ्गदमजीलाई। उहाँको सोच सपनाले साकार रूप लिन सकोस् भन्दै यहाँहरूसँग अब मैले बिदा माग्नुपर्ने भयो र अघि निम्तो पनि बाँडेँ। सदा चाहिँ अब यहाँहरूलाई भनौँ म बिदा दिने क्रममा भन्न चाहन्छु, तुम्मो यी सेवारो